अब हामी कार्यक्रमको सुरुवात गर्न गइरहेका छौँ। अब सबैजना सर म्याडमहरू रेडी हुनु भइसक्नु भएको होला। जो जसले आफ्नो नाम लेख्नु भएको छैन कृपया रिनेममा टाइप गरेर आफ्नो नाम पुरा गरिदिनु हुन पनि मैले अनुरोध गरेँ। हजुरहरूलाई कार्यक्रममा स्वागत छ। अब म कार्यक्रम सुरु गर्न गइरहेको छु। हातको मैला सुनको धैला के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्द मनले। नमस्कार उपस्थित सम्पूर्ण महानुभावहरूलाई। म सरुण राज भण्डारी, ठेगाना धापासी काठमाडौँ। पेसाले म इन्फ्रा नेपाल इन्भेस्टमेन्ट कम्पनीको कार्यालय सञ्चालिका। आजको यस कार्यक्रममा यहाँहरू सम्पूर्णलाई आयोजक संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दछु। उपस्थित महानुभावहरू, आज मिति 2081 साल फागुन महिनाको 23 गते शुक्रबार, तदनुसार 2025 मार्च महिनाको 7 तारिक शुक्रबार, अहिले साँझको 7:35 गएको छ। आज हामी यस हर्सिल एकाडेमीले आयोजना गरेको एक दिने फ्री ओरिएन्टेसन क्लासमा भर्चुअल माध्यमद्वारा देशका विभिन्न ठाउँहरूबाट जोडिन पुगेका छौँ। आजको यस कार्यक्रममा मलाई उद्घोषकको रूपमा जिम्मेवारी निभाउन पाउँदा म निकै नै हर्षित भएको छु र यस अवसरको लागि आयोजक संस्थालाई मुरी मुरी धन्यवाद व्यक्त गर्दछु। उपस्थित महानुभावहरू, आज हामी ठुला ठुला मान्छेहरूको लागि 7 दिने पब्लिक स्पिकिङ हरेक साँझ 8 बजे सुरु भएर 9:30 मा अन्त्य हुनेछ र हाम्रा साना साना भाइ बहिनीहरूको लागि 10 दिने पब्लिक स्पिकिङ फर किड्स हरेक साँझ 6 बजे सुरु भएर 7:30 मा अन्त्य हुनेछ। त्यसै गरी नेपाल भाषा रञ्जना लिपि पनि सञ्चालन भइरहेको हुँदा हजुरहरूलाई सम्पूर्णलाई जानकारी गराउँदछु। दर्शकवृन्द, भनिन्छ बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन। तर मलाई लाग्छ बोलेर मात्र हुँदैन, सही तरिकाले विधि पुर्याएर बोल्नु आवश्यक छ। विश्वमा निकै ठुला ठुला परिवर्तनहरू एक कुशल भाषण कलाकै कारण सम्भव भएका छन्। हामीले आजको समयमा ज्ञान, सिप र शिक्षा मात्र हासिल गरेर हुँदैन, त्यसलाई अरू माझ राख्नका लागि पनि एक कुशल भाषणको आवश्यकता पर्छ। आजको समय भनेको बोल्नेहरूको समय हो। बोल्नेहरूले नै देशलाई आफ्नो मुठीमा राखेको यहाँहरू सम्पूर्णलाई थाहा नै छ। यो कला हुनु अति नै आवश्यक छ भन्दै म यसै अवसरमा आफ्ना केही अनुभवहरू यहाँहरू सम्पूर्ण माझ राख्न गइरहेछु। कृपया ध्यान दिएर सुनिदिनु होला। म पनि हजुरहरू जस्तै केही बोल्न नसक्ने, आफ्नो पुरा नाम भन्दा पनि अलिकति थरथर थरथर काम्ने मान्छे। तर मेरो आफ्नो अफिसको काममा काहीँ सभा गोष्ठीमा जाँदा पनि कसैले मलाई टपिकमा बोल्न लगाउँदा पनि आफ्नो स्वास्थ्यको कमजोरी देखाएर विभिन्न बहानाका कारणले टारिदिन्थे। तर मलाई पछि फिल भयो, यसरी टारिएर त सम्भव हुँदैन। कति दिन टारिने, एक दिन टारिने, दुई दिन टारिने, तिन दिन टारिने, त्यसपछि त हामीले एक दिन न एक दिन कुनै न कुनै दिन त हामीले सामना गर्नै पर्छ, फेस गर्नै पर्छ। त्यसो फिल भएको हुनाले मैले एउटा प्रोग्राममा हाम्रो आदरणीय रिना शाक्य म्यामसँग भेट भयो। त्यसै कार्यक्रम, त्यसै कुराकानी गर्दा गर्दै उहाँले हामी आफ्नो हर्सिल एकाडेमीको बारेमा भन्नुभयो र कुराकानी भयो। अनि उहाँले अनलाइन हुन्छ भन्नुभयो, तर मलाई अनलाइन हुन्छ भन्ने मलाई अलिकति विश्वासै थिएन। अनलाइनबाट पनि सम्भव हुन्छ र भनेर मैले उहाँलाई प्रश्न सोधेँ। उहाँले विनम्रता साथले भन्नुभयो हुन्छ, तर पनि मलाई विश्वासै लागेन सुरुमा। म्याम फिजिकली जस्तो हुन्छ अनलाइन, यो अनलाइनमा त कसरी सम्भव हुन्छ, अनेकौँ बाधा अप्सन आउला, फिजिकली जस्तै प्रश्नहरू गर्नुपर्ने, होमवर्क गर्नुपर्ने, फेस टु फेस भनेको त फेस टु फेसै हुन्छ भनेर मैले सुरुमा विश्वास नलागेर उहाँलाई अनेकौँ कुराहरू सोधेँ, प्रश्नहरू गरेँ। उहाँले चाहिँ विनम्रता साथ उत्तर दिँदै जानुभयो र मैले उहाँको कुरालाई फलो गरेर यस हर्सिल एकाडेमीमा जोइन गरेँ। जोइन गरेपछि मलाई सुरुको दिन चाहिँ अलिकति गाह्रो भयो। त्यसपछि दोस्रो, तेस्रो, चौथो, पाँचौँ दिन हुँदै मलाई एकदमै सरल भयो, किनभने यस हर्सिल एकाडेमीमा एउटा फ्यामिली इन्भाइरोमेन्टमा सिकाइँदो रहेछ। हजुरहरूलाई त थाहै हुँदैन कि कसरी मैले सिकेँ भनेर। यो मेरो आफ्नो अनुभवको कुरा गर्दैछु सर म्याडमहरू, मलाई त पत्तो नै पाएन मैले यस हर्सेल एकाडेमीमा कसरी सिकेर मैले आज आफ्नो कम्पनीमा पनि welcome speech दिइसकेँ। र पहिलाको मान्छेले भन्छ तिमी त्यही मान्छे हो र भनेर प्रश्न गर्छन्। हो, म त्यही मान्छे हो भनेर उत्तर दिँदा उहाँहरू अहिले हाँस्नुहुन्छ। अनि सबैले सोध्छन् मलाई तिमी कहाँ सिकेको हो भनेर। अनि म गर्वका साथ भन्न सक्छु, हो म हर्सेल एकाडेमीबाट सिकेको हो, म हर्सेल एकाडेमीको स्टुडेन्ट हो भनेर मलाई गर्वका साथ भन्नु मन लाग्छ। त्यो त हजुरहरूलाई थाहा नै छ, मैले हजुरहरूको माझ मैले अहिले यसरी खर्र बोलेको छु। सुरु सुरुमा आफ्नो नाम पनि मलाई थर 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 काम छुट्थ्यो। र यही अनुभवहरू मेरो आजको यस अनुभवहरूलाई यति नै भन्दै बाँकी अनुभवहरू म हजुरहरूलाई आगामी दिनहरूमा अवश्य पनि सेयर गर्दै म अब कार्यक्रमलाई सुरुवात गर्न गइरहेछु। कार्यक्रमलाई सुरुवात गर्नु अघि यस कार्यक्रमका केही नियमहरू बताउन गइरहेछु। हुन त हजुरहरू सबैजना शिक्षित र सभ्य हुनुहुन्छ र पनि यस कार्यक्रम साँझको 7:35बाट सुरु भएर 9 बजे अन्त्य हुनेछ। कृपया केही प्रश्न तथा जिज्ञासा भएमा आफ्नो कापीमा टिपोट गरेर कार्यक्रमको अन्त्यमा अवश्य पनि सोध्न सक्नुहुनेछ। क्यामेरा भने अझै पनि ओपन गरिदिनु होला, मोबाइल चाहिँ साइलेन्स मोडमा राखिदिनु होला ताकि हामीलाई कन्भर्सेसन गर्न सजिलो होस्। यसै भन्दै म कार्यक्रमलाई अगाडि बढाइदिन हुनका लागि यहाँहरू सम्पूर्णलाई स्वागत गर्नका लागि हाम्रा स्वागत मन्तव्य राखिदिन हुनका लागि हाम्रा अति मिलनसार व्यक्ति, समाजसेवी, डाइनामिक व्यक्तिका धनी यशोदा राउत म्याडमलाई हार्दिक अनुरोध गर्दछु र म भने केही समयको लागि यहीँनेरि ओझेल पर्दछु। सबैजनाले जोरदार तालीका साथ उहाँलाई स्वागत गरौँ। अब आउँदै हुनुहुन्छ यशोदा राउत।
धन्यवाद उद्घोषकज्यू। सुन्दर पोसाकले मान्छेको व्यक्तित्वमा फरक पार्न सक्छ, तर सुन्दर व्यवहारले मान्छेको जीवन नै परिवर्तन गर्न सक्छ। नमस्कार यहाँ उपस्थित महानुभावहरू, आजको यस पब्लिक स्पिकिङको एक दिने फ्री कार्यशालामा उपस्थित यहाँहरू सम्पूर्णलाई म हर्सेल एकाडेमीको तर्फबाट हार्दिक स्वागत गर्दछु। म यशोदा राउत, स्थायी ठेगाना उर्लाबारी 4 मोरङ, पेसाले म एक शिक्षक हो। आज हामी सबैजना हर्सेल एकाडेमीले सञ्चालन गरेको एक दिने फ्री कार्यशालामा देश विदेशका विभिन्न ठाउँहरूबाट अनलाइनको भर्चुअल माध्यमबाट जोडिसकेका छौँ। आजको यस महत्त्वपूर्ण कार्यक्रममा उपस्थित यहाँहरू सम्पूर्णलाई आफ्नो पुष्परूपी शब्दहरूद्वारा स्वागत गर्न पाउँदा म एकदमै हर्षित भएको छु र यो सुनौलो अवसर प्रदान गर्नुहुने आयोजक संस्था हर्सेल एकाडेमीलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दछु। हर्सेल एकाडेमीले विगत लामो समयदेखि किड्सहरूको लागि साँझ 6 बजेदेखि 7:30 बजेसम्म र 8 बजेदेखि 9:30 बजेसम्म एडल्टहरूको लागि कक्षाहरू सञ्चालन गर्दै आएको जानकारी पनि यहाँहरूलाई गराउँदछु। यति मात्र नभई नेवारी भाषा रञ्जना लिपिको बारेमा पनि हजुरहरूले यहाँबाट सेवा लिन सक्नुहुनेछ। हर्सेल एकाडेमी एक प्रशिक्षण संस्थान मात्र होइन, यो त एउटा प्रेरणादायी परिवारको रूपमा हामीले लिएका छौँ यसलाई। यहाँ हामीले न केवल आत्मविश्वासका साथ बोल्ने मात्र नभई यहाँ त विभिन्न व्यक्तित्व सुधारका र व्यवहारिक जीवनमा आवश्यक पर्ने धेरै सिकहरू सिक्ने अवसर यहाँ हामीले पाएका छौँ। हामी सबैलाई थाहा छँदैछ, प्रभावशाली व्यक्तित्व र उत्कृष्ट बोल्न आजको प्रतिस्पर्धी युगमा सफलता प्राप्तको लागि एक अनिवार्य कला रहेको छ, चाहे व्यक्तिगत जीवनमा होस् चाहे हाम्रो व्यावसायिक जीवनमा होस्। संवाद र आत्मविश्वासले यहाँ ठुलो भूमिका खेल्दछ। यस कार्यक्रमको उद्देश्य पनि यहाँ सहभागीहरूलाई आफ्नो व्यक्तित्व निखार्न र बोल्ने क्षमतामा निरन्तरता ल्याउनको लागि आत्मविश्वासमा विकास गर्न सहयोग पुर्याउनु रहेको छ। मेरो अनुभवमा पनि मलाई पनि मासमा आफ्नो कुराहरू राख्न त के परिचय दिन समेत हिचकिचाउँथेँ म।
आफूलाई गाह्रो लागेर आउँथ्यो। कुनै कुनै कार्यक्रममा सहभागी हुँदा पनि जाँदा पनि त्यहाँ डर लागेर आउँथ्यो। अब मलाई पो मेरो पो बोल्ने पालो आउने हो कि, मलाई पो केही शब्दहरू राखिदिनु भन्नुहुने हो कि भन्ने चाहिँ यस्तो डरहरू लागेर आउँथ्यो। अनि सुरुमै डर लागेपछि आफूले त्यहाँ के भन्न सक्ने कुरा हुँदैन थियो। त्यसरी अब हामीले यस कारणले पनि धेरै अवसरहरू गुमाउन पुगेको छु। मैले मेरो व्यक्तिगत जीवनकै अनुभव भन्दाखेरि म अब शिक्षण पेसामा लागेँ होइन, यसभन्दा अगाडि अन्य पेसाहरूमा पनि थिएँ। त्यसमा पनि अब धेरै अवसरहरू आएको थियो मलाई व्यक्तिगत जीवनमा, तर म सधैँ यही बोल्नकै डरले गर्दाखेरि त्यसमा पछि परिरहेँ। तर अब यसरी चाहिँ नहुने रहेछ, आखिरी हामीले एक न एक दिन त सिक्नै पर्छ, हामी सधैँ पछाडि परेर हुँदैन। आखिरी सिक्नलाई त सिकेपछि त जे कुरा पनि सम्भव होला भन्ने एउटा मनमा जिज्ञासा आउन थाल्यो र त्यस पछाडि चाहिँ अब धेरै अनलाइनका प्लेटफर्महरू पनि हामीले सर्च गर्दै जाँदाखेरि, खोज्दै जाँदाखेरि कुनमा चाहिँ राम्रो सिक्न सकिएला, कसरी सिक्न सकिएला यो भाषण तथा उद्घोषण कला। व्यक्तिगत अब फिजिकल्ली रूपमा गएर सिक्नलाई पनि आफूलाई टाइम नहुने, अनलाइनको माध्यमद्वारा पनि यस्ता क्लासहरू लिन पाइन्छ कि भनेर हेर्दै जाँदाखेरि धेरै अनलाइन प्लेटफर्महरू पनि मैले देखेँ होइन। अब त्यसमा पनि क्लास लिँदै जाँदाखेरि अब सबैभन्दा उपयुक्त चाहिँ मलाई यो हर्सेल एकाडेमी नै लाग्यो होइन। अब यसमा मैले रिना म्यामको क्लास सुरुमा यो हेर्ने मौका पाएको थिएँ। उहाँको एकदम सरल बोल्ने शैली, एकदम पारिवारिक वातावरणमा उहाँले चाहिँ आफूलाई लागेको, हामीलाई लागेका जिज्ञासाहरू चाहिँ उहाँले मेटाइदिनु हुने हुँदाखेरि चाहिँ मलाई यो एकदमै मन पर्यो र हर्सेल एकाडेमी नै मेरो रोजाइमा पर्न सफल भयो। यहाँ मैले धेरै कुराहरू सिक्ने अवसर पाएँ। मलाई यतिको बोल्न सक्छु जस्तो आफैलाई लाग्दैन थियो, अहिले आफैलाई प्राउड फिल भएर आउँछ। जहाँ चाहिँ जोइन भएर मैले होइन पारिवारिक वातावरणमा जस्तै धेरै कुराहरू सिक्न पाएँ। मैले आफूमा नै आमूल परिवर्तन भएको महसुस गरेँ। यसका लागि पनि म यस हर्सेल एकाडेमीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म यहाँहरूप्रति निकै नै आभारी छु। त्यसैले हजुरहरू पनि यो सुनौलो अवसरलाई भरपुर रूपमा सदुपयोग गर्नुहोस्, हर्सेल एकाडेमीको ज्ञानमय यात्रामा सामेल हुनुहोस् भन्दै यस कार्यक्रममा उपस्थित सम्पूर्णलाई फेरि पनि स्वागतम, स्वागतम, सुस्वागतम। धन्यवाद।
धन्यवाद यशोदा राउत म्याम। उहाँले आफ्नो पुष्परूपी शब्दद्वारा यहाँहरू सम्पूर्णलाई र मलाई पनि स्वागत गरेर गइसक्नु भएको छ। उहाँलाई फेरि पनि हाम्रो तर्फबाट धन्यवाद व्यक्त गर्दछु। अब कार्यक्रमलाई अगाडि बढाइदिन हुनका लागि यसै हर्सेल एकाडेमीको सिइओ, वरिष्ठ प्रशिक्षक, हँसिला चेहराकी धनी हाम्रो रिना शाक्य म्याडमलाई हार्दिक अनुरोध गर्दछु र म भने यहाँहरूसँगै कक्षामा जोडित छु र उहाँलाई सबैजनाले जोरदार तालीका साथ स्वागत गरौँ। अब आउँदै हुनुहुन्छ रिना शाक्य।
ओके, वाउ, गजब, एकदमै खुसी लाग्यो। उहाँहरूले सरुण राज भण्डारी म्यामले मजाले एमसी गर्नुभयो। मलाई एकदमै आनन्द भयो क्या, कस्तो प्राउड फिल भयो, हो यस्तो हुँदो रहेछ, यति बोल्न सक्नु हुँदो रहेछ, एकदमै रमाइलो फिल भयो है। त्यस्तै हाम्रो यशोदा राउत म्यामले पनि स्वागत मन्तव्य गरेर जानु भइसक्यो। उहाँलाई पनि धेरै, दुवैजनालाई एकदमै धेरै धेरै बधाई छ। खै त हजुरले पनि एकचोटि ताली बजाइदिनुहोस् खै सर म्यामहरू सबैजनाले क्यामेरा पनि अन गरेर ताली बजाउनुहोस् न खै त। ल क्यामेरा अन गरिदिनु होला सर म्यामहरू, हामीलाई कालो स्क्रिन कसलाई हेर्नु मन लाग्छ होइन र? सब हजुरहरूको हँसिलो चेहरा हेरेर प्रस्तुति दिन पाउँदा मलाई पनि थप ऊर्जा प्राप्त हुन्छ कि होइन सर म्यामहरू? र आफ्नो जसको रिनेम भएको छैन, जस्तै मोबाइलको नामहरू लेखिएको छ होइन, हजुरहरूले आफ्नो आफ्नो नामहरू लेखेर रिनेम गरिदिनु होला, जसले गर्दाखेरि मैले हजुरको नाम लिन पनि मलाई एकदमै धेरै सजिलो हुन्छ। त्यही भएर हामी इन्टरेक्सन पनि गर्नुपर्ने हुन्छ। सबैजना सर म्यामहरू क्यामेरा अन गर्दै आफ्नो आफ्नो नामलाई रिनेम गर्नु होला। जस्तै हाम्रो डक्टर सर भन्नुभएको छ, डक्टर सर मजाले मजाले बस्नु भएको छ है, गजबका साथ रमाएर बस्नु भएको छ, एकदमै खुसी लाग्यो। त्यसै हाम्रो सोम थापा सर पनि हुनुहुँदो रहेछ, एकदमै खुसी लागेको छ ढाका टोपीका साथ है, नमस्कार सर। त्यस्तै हाम्रो हरि सर पनि हुनुहुँदो रहेछ। नमस्कार सर हजुरलाई। त्यस्तै हाम्रो म्यामहरू है, जस्तै स्यामसुङ भन्नुभएको छ, हजुर नाम लेख्नु होला सर। मदन शाक्य सर पनि हुनुहुँदो रहेछ। ल मदन शाक्य सर हजुरलाई पनि नमस्कार। अनि हाम्रो पवित्र ढुङ्गाना म्याम पनि हुनुहुन्छ, नमस्कार म्याम। अनि अर्को नाम चाहिँ रहिन्न है, नाम चाहिँ छैन रहेछ सर म्यामको। नमस्कार है सम्पूर्णलाई, फेरि पनि नमस्कार। फेरि पनि एकचोटि सबैजनाले क्यामेरा अन गर्नुपर्छ है, आज त फोटो खिच्नुपर्छ, जसरी भए पनि फोटो खिच्ने भनेपछि त क्यामेरा अन गर्नुपर्छ है। अब ल पहिला सबैभन्दा पहिला म आफ्नो परिचय दिन्छु हजुरहरूलाई। सबैभन्दा फर्स्टमा म मेरो परिचय दिन्छु। अहिले हाम्रो पार्टिसिपेन्ट्स 42 जना रहेको छ। हजुरहरूले आजको यो फ्री ओरिएन्टेसन क्लास भएकोले आफूसँग भएको लिङ्क है आफ्नो साथीभाइ जो जति हुनुहुन्छ, छरछिमेक साथीभाइ घर परिवार सबैजनालाई बाँड्नु होला, किनभने हामीले राम्रो कुरा त बाँड्नुपर्छ नि होइन। र आज हामीले फ्रीमा मजाले क्लास लिन पाउने भएकोले हजुरहरूले आफूसँग भएको लिङ्क मजाले बाँड्न सक्नुहुन्छ। एकजनाले पाँचवटा मात्रै बाँड्नुहोस्, 10वटा पनि पर्दैन सर म्यामहरू है, ओन्ली 5। सो 5वटा हजुरले बाँड्नु भइसकेपछि हेर्नुहोस् त हाम्रो आज 100 जना हुन्छ है। त्यो गरिदिनु होला, सहयोग गरिदिनु होला। ओके, यति भन्दै म सुरुवात गर्दैछु। बदलिन्छ जीवन बदल्ने सोच चाहिन्छ, बदलिन्छ जीवन बदल्ने सोच चाहिन्छ, बदलिन्छ दुनियाँ बदल्ने जोस चाहिन्छ, बदलिन्छ दुनियाँ बदल्ने जोस चाहिन्छ। नमस्कार, म रिना शाक्य, जन्मघर काठमाडौँ, पेसाले motivational speaker, trainer, touch certified trainer र आज हजुरहरू सामु यसरी बोल्न पाउँदा एकदमै धेरै खुसी लागेको छ। यहाँ जति पनि हुनुहुन्छ यहाँहरूलाई हाम्रो संस्थाको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक स्वागत गर्दछु। यहाँहरूको उत्साहजनक उपस्थिति र सहभागिताको लागि पनि एकदमै धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। अहिले मजाले हजुरले बिहान मजाले काम गरेर आउनु भइसकेर पनि हेर्नुहोस् त अहिलेको यो स्वर्णिम साँझमा हजुरले मजाले म आफैलाई आफैलाई अपग्रेड गर्छु भनेर यो क्लासमा जोडिनु भएको छ। हजुरहरूलाई फेरि पनि एकदमै धेरै धेरै धन्यवाद। ल एकचोटि आफैले आफैलाई ताली बजाउनुहोस् त ल। देख्ने गरिकन खै त क्यामेरा अन गरेर गर्नुहोस् न मजाले। खै भएन त, भएन भएन भएन, मजाले आफूले आफूलाई आफूले आफूलाई। Okay, thank you very much. ल भन्दै अब हामी क्लासलाई सुरुवात गर्छौँ। के मैले स्लाइडहरू पनि ल्याएको छु, स्लाइड मार्फत नै अगाडि बढ्छौँ है। के सबैजना सर म्यामहरू मजाले एक्टिभ भएर चाहिँ बस्नु होला है। आजको हाम्रो फ्री ओरिएन्टेसन क्लास एकदमै गजब हुनेवाला छ, त्यही भएर सर म्यामहरू मजाले खुसीका साथ बस्नु होला। र हर्षिल एकाडेमी भनेको पनि खुसी नै हो है। हर्षिल एकाडेमीको हर्षिल भन्ने बित्तिकै हर्षिलको मिनिङ खुसी हो है। त्यही भएर आज जो जति हुनुहुन्छ मजाले खुसीका साथ रहनुहोला। र smile is the shortest distance between two people भनेर कसले भन्यो त? भिक्टर बोर्डले भन्नुभयो। हेर्नु त, फुलबारीमा के त, फुलबारीमा विभिन्न प्रकारका फुलहरू हुन्छन् होइन, जुन चाहिँ मालीलाई एकदमै धेरै मनपर्छ अरे के, मालीलाई एकदमै धेरै मनपर्छ है। त्यही भएर मुस्कुराइरहेको अनुहार पनि ईश्वरलाई, परमेश्वरलाई त्यति मात्र नभएर हेर्नुहोस् त, हामी टक्क माइक समातेर अगाडि स्टेजमा जान्छौँ र हाम्रो अडियन्सलाई पनि मन पर्दो रहेछ है सर म्यामहरू, अडियन्सलाई पनि मन पर्दो रहेछ। त्यही भएर के गर्नु पर्यो भने सर म्यामहरू थाहा छ, त्यसैले हामीले के गर्नुपर्छ भने हामी स्टेजमा जाँदाखेरि के गर्नुपर्छ, टक्क माइक समातेर अगाडि बढ्छौँ र अगाडि गइसकेपछि के हुन्छ भने नि सर म्यामहरू, हाँस्दै हाँस्दै गएपछि हाम्रो अडियन्सहरू पनि एकदमै धेरै खुसी हुन्छन् रे कि, किनभने ओहो प्रतीक डङ्गोल सर त मजाले माइक समातेर अगाडि आउनुभएको छ है, आज प्रतीक सरले आज मजाले उहाँले आज गजबका साथ प्रेजेन्टेसन दिनुहुन्छ भनेर अडियन्सहरू एकदमै ह्याप्पी साथ बस्नुहुँदो रहेछ कि प्रतीक सर होइन। त्यस्तै छ नि, अब हामी थुस्स परेर गयौँ भने, एकदमै थुस्कानका साथ गयो भने सोम थापा सर होइन, अडियन्सहरूले के भन्नुहुन्छ भने ए सोमराज सर त आज कस्तो रिसाएर आउनु भएको रहेछ, उहाँको प्रस्तुति त राम्रो हुँदो रहेछ भनेर सर छ नि रिसाएर जानुहुँदो रहेछ कि अडियन्सहरू होइन। त्यही भएर हामी मुस्कुराउन एकदमै एकदमै जरुरी हुँदो रहेछ। मुस्कुराउनको लागि हाम्रो भगवान्लाई देखाउनको लागि अथवा हाम्रो अडियन्सलाई देखाउनको लागि हामीले धुपबत्ती बाल्नुपर्छ र पर्दैन नि होइन, मेनबत्ती बाल्नुपर्छ र त्यो पनि पर्दैन रहेछ। जस्ट हामीले के गर्नुपर्छ, जस्ट स्माइलिङ फेस होइन, त्यो त एकदमै धेरै सजिलो हो कि र सर म्यामहरू, एकदमै धेरै सजिलो हो, हो कि र सर म्यामहरू भन्नु त, पक्कै पनि हो। र स्माइलिङ भनेको एउटा युनिभर्सल ल्याङ्ग्वेज पनि भयो। जो व्यक्ति रिसाइरहन्छ नि, उहाँको अगाडि हामी मुसुक्क मुस्कुराउँ त कोही पनि रिसाउनुहुन्न, उहाँ पनि मजाले हाँस्नुहुन्छ। भनेपछि त मुस्कान एकदमै गजबको साइन रहेछ होइन, साइन ल्याङ्ग्वेज। ल भन्दै मुस्कान सँगसँगै अगाडि बढौँ है। अब हामी कहाँ छौँ भन्ने कुरा पनि गर्नु पर्यो। आज हामी फ्री ओरिएन्टेसन क्लास 1 डे होइन, आज मात्रै, फेरि आज मात्रै हो। सन्डेबाट हाम्रो पेड क्लास हुन्छ, पेड एडभान्स क्लास। हामी कहाँ छौँ? हर्षिल एकाडेमीमा छौँ है। हर्षिल एकाडेमी भन्ने भनेको अर्थ मैले भनिसकेको छु र पक्कै पनि उहाँ म्यामहरू दुवैजनाले भन्नु भइसकेको छ। हजुरहरू यता यो हाम्रो क्लासमा जोइन भइसकेपछि पक्कै पनि हजुरहरू सक्षम हुनुहुन्छ, प्रखर वक्ता हुनुहुन्छ र खुसी खुसी एकदमै खुसीका साथ बस्नुहुनेछ है। ल यति भन्दै आफूसँग भएको फोहोर चिजलाई हटाउनुहोस् रे। के भनेको होला है यो आफूसँग फोहोर चिज भनेको है? यदि हाम्रो बडी फोहोर भयो भने के गर्छौँ त? हामी नुहाउँछौँ होइन, नुहाउँछौँ नि होइन सर म्यामहरू? त्यस्तै हाम्रो लुगा फोहोर भयो भने पनि हामी चेन्ज गर्छौँ है। त्यस्तै यदि हाम्रो दिमाग, हाम्रो मस्तिष्कमा जालो लाग्यो भने हामीले के गर्नुपर्छ त? समय समयमा सफा गर्नुपर्ने रहेछ। जसरी अहिले हजुरहरू सबैजना यो क्लासमा जोइन गर्नुभएको छ नि, हजुरहरू सकारात्मक सोचका व्यक्तिहरू हुनुहुन्छ कि होइन? र यस्तै खालको ट्रेनिङहरू लिएर किताबहरू पढेर हामीले हाम्रो मस्तिष्कको जालो हटाउन सक्दो रहेछ। हेर्नुहोस् त, यो स्मार्टफोन त हामीसँग सबैजनासँग छ नि होइन, सबैजनासँग छ स्मार्टफोन, ल्यापटपहरू सबैजनासँग छ नि होइन। सो यस्तो खालको हाम्रो यो डिभाइसमा त, यस्तो डिभाइसमा त यदि हामीले धेरै फोटोहरू खिच्यौँ अथवा धेरै भिडियोजहरू राख्यो भने स्पेस खाली गर, स्पेस खाली गर भनेर आउँछ नि त होइन। त्यो भनेको के रहेछ त? फोहोर कुरो, फोहोर भनेको मतलब नचाहिने कुराहरू होइन, नचाहिने कुराहरू हो कि भन्नु त। अनि त्यसपछि हामी के गर्छौँ? हामीले त्यो मोबाइलमा भएका कुराहरू, ल्यापटपमा भएका कुराहरू, नचाहिँदा कुराहरू हामीले समय समयमा फाल्छौँ। त्यसरी नै हामीले हाम्रो मस्तिष्कमा रहेको फोहोर चिज पनि समय समयमा फाल्नु पर्दो रहेछ। त्यति मात्र नभएर हेर्नुहोस् त, हामीले घरमा तरकारी काट्छौँ, सफा गर्छौँ होइन, फोहोरहरू आउँछ नि त। हो, सो त्यो फोहोरहरू पनि हामीले के गर्छौँ? समय समयमा फाल्ने गर्छौँ। त्यसरी नै हामीले हाम्रो मस्तिष्कको जालो त्यसरी नै हटाउनु पर्दो रहेछ है त सर म्यामहरू। अनि जीवनमा आफूले आफूलाई अपडेट गर्नुहोस् रे। पक्कै पनि हामी अपडेट गर्न नै आएका हौँ। न हामीलाई क्यासेट प्लेयर चाहिन्छ, न अहिले त घडी पनि खासै लगाउनु मन लाग्दैन, मलाई त लगाउनै मन लाग्दैन। हेर्नुहोस् त, मैले लगाएको पनि छैन, दुवै हात खाली छ है। त्यस्तै क्यालकुलेटर पनि हामीलाई खासै चाहिँदैन। अनि रिल पनि निरञ्जनाले कोरिराख्नु भएको छ, नकोर्नु होला है। सो रिल पनि पहिला पहिला के गर्थ्यो भने, ए रिल सकिन्छ, फोटो धेरै नलिउ है, नलिउ है भनेर भन्ने गर्थ्यो होइन। सो अहिले त्यो पनि भन्नु पर्दैन, न केही चाहिँदैन हामीलाई, जस्ट हामीलाई स्मार्टफोन भए पुग्दो रहेछ है। त्यो पनि समयको माग अनुसार, हेर्नुहोस् त, समयको माग अनुसार यदि हामीले सोच अपडेट गऱ्यौँ भने हाम्रो परिणाम, हाम्रो के हुन्छ त? हाम्रो कर्म अपडेट हुन्छ र कर्म अपडेट भयो भने हाम्रो परिणाम पनि अपडेट हुँदो रहेछ होइन। यदि सोच नै अपडेट भएन भने न त कर्म अपडेट हुन्छ, न त परिणाम नै अपडेट हुन्छ, होइन त सर म्यामहरू? ओके, हेर्नुहोस्, यो त चित्रले नै सबै कुरा बोल्छ होइन। अचेलका बच्चाहरूले त यसरी आगोमा पकाएको कुराहरू त देख्नै छोडिसकेका छन् होइन। यो इन्डक्सनहरू भयो, पहिला पहिला पँधेरोमा गएर लुगाहरू धुनु पर्थ्यो भने अहिले वासिङ मेसिन भयो होइन। सबै कुराहरू अपडेट भइसकेको छ। पहिला हेर्नुहोस् त, फोटो खिच्नको लागि मजाले हेलिकप्टरमा बसेर खिच्नु पर्थ्यो, अहिले न पाइलट चाहिन्छ न त फोटोग्राफ है। ओके, यसमा यो कुरा भइहाल्यो। एउटा भिडियो पनि हेरौँ। एउटा प्लान्टको लागि त हेर्नुहोस् त, एउटा प्लान्टको लागि त समय समयमा समय समयमा गोडमेल गर्नु पर्दो रहेछ, पानी हाल्नु पर्दो रहेछ होइन। एकदमै उसलाई घाम चाहिँदो रहेछ, घाम पानी सबै चाहिँदो रहेछ भने हामीलाई पनि त चाहिन्छ नि होइन। हामीलाई पनि के गर्नु पर्यो त? समय समयमा चार्ज गर्नु पर्दो रहेछ कि मोबाइलमा चार्ज गरेको जस्तै कहिलेकाहीँ चाहिँ हाम्रो ब्याट्री डाउन हुँदो रहेछ, अनि फेरि चार्ज गर्नुपर्ने रहेछ होइन। त्यसपछि फेरि हामी माथि जाँदो रहेछ कि त्यसको लागि चाहिँ एकजना मेन्टर चाहिँ चाहिँदो रहेछ होइन। त्यही भएर समय समयमा चार्ज गर्नको लागि यस्तै खालको क्लासहरूमा हजुरले जोइन गरेर होइन आफूलाई चाहिँ सकारात्मक सोचको रूपमा डेभलप गर्न सक्नुहुन्छ है भनेर चाहिँ हामीले यो भिडियोबाट पनि जान्यौँ। त्यसै गरी अब हामी अर्को नेक्स्टमा जाउँ। ओके, अब यो के भनेको रहेछ होला है, घाँटीमाथि लगानी गर्नुहोस् भनेको छ होइन। घाँटीमाथि कसरी लगानी गर्ने होला भनेर हजुरलाई लाग्न सक्छ, कसरी लगानी गर्ने होला घाँटीमाथि? हामीले त अब घाँटीभन्दा मुनि मात्र लगानी गर्छौँ, जस्तै कपडा किनेर हुन्छ कि नयाँ नयाँ लुगाहरू किनेर हुन्छ कि रमाइलो गरेर हुन्छ कि साथीभाइसँग है, एकदमै अब साथीभाइसँग भेटेर रमाइलो गरेर घुमघाम गरेर होइन त्यसरी गरिरहेका हुन्छौँ भने अब हामीले के गर्नु पर्यो त सर म्यामहरू, घाँटीभन्दा माथि लगानी गर्नु पर्यो होइन। अहिले हजुरहरूले पनि मजाले समय दिनुभएको छ भने हजुरहरू जो जति यहाँ हुनुहुन्छ 3% को व्यक्तिहरू हुनुहुँदो रहेछ क्या, 3%। त्यो भनेको घाँटीभन्दा माथि लगानी गर्न आउनुभएका हजुरहरू हुनुहुँदो रहेछ। र एकचोटि फेरि चाहिँ ताली बजाउनुहोस् त ल हजुरहरूको लागि, यो पनि हजुरहरूको लागि है त। ल ल खै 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 हजुर आफ्नो लागि ताली बजाउनुहोस् खै है, ल ल ल, thank you very much. ल 3% अब हजुरहरूले के गर्नु पर्यो त, लगानी गर्नु पर्यो आफूले आफूलाई। अब म लुगा पछि किन्छु, अब म यसपालि म हाम्रो यो हर्षिल एकाडेमीमा जोइन गर्छु र नेक्स्ट टाइम मात्र म लुगा किन्छु भनेर हजुरहरूले सोच्नु पर्यो है। है त हाम्रो पवित्र ढुङ्गाना म्याम मजाले हाँसिरहनु भएको छ, त्यस्तै सोम थापा म्याम 3% लगानी गर्नुपर्छ है, डक्टर सर भन्नुभएको छ। ओके, 3% हजुरहरूले लगानी गर्नु होला। त्यस्तै हरि खत्री सर होइन, अरू सर म्यामहरू पनि हुनुहुन्छ, सबैजनाले 3% आफूले आफूलाई अपग्रेड गर्नको लागि लगानी गर्नुहुन विनम्र अनुरोध गर्दछु। ओके, यति भन्दै अब ओके, पब्लिक स्पिकिङ को कोलाई चाहिँदो रहेछ त हेर्नुहोस् त। पब्लिक स्पिकिङ कुनै एक पेसाको लागि मात्र नभएर जीवनका हरेक क्षेत्रमा यो के त एकदमै धेरै महत्त्वपूर्ण हुँदो रहेछ सर म्यामहरू। एउटा घरको लागि पनि चाहिँदो रहेछ। यदि घरमा हामीले राम्रोसँग बोलेनौँ भने होइन त यशोदा राउत म्याम एकदम झै झगडा हुनसक्छ, बस्नै मन लाग्दैन कि घरभित्र छिर्नै मन लाग्दैन, घरको इन्भाइरोमेन्ट राम्रो भएन भने होइन त हरि सर। त्यसै गरी बिजनेसमा पनि चाहियो, कोसँग कसरी डिल गर्ने हो त, कसरी कुराकानी गर्ने हो त भन्ने कुराहरू पनि हामीलाई चाहियो। यदि हामीले राम्रोसँग कुरा गर्न सकेनौँ भने त्यहाँनिर हाम्रो बिजनेस राम्रो हुन्छ त, फलिफाप हुन्छ त, पक्कै पनि हुँदैन रहेछ। स्टुडेन्टलाई पनि चाहियो होइन, यो टिचरहरूसँग कुरा गर्नको लागि अथवा आफूभन्दा ठुला बडाकोसँग कसरी कुरा गर्ने हो त। त्यस्तै पोलिटिसियन्समा भयो होइन, त्यस्तै जबमा होइन, जागिर खाँदाखेरि त झनै महत्त्वपूर्ण, अब कसको कुरा सुन्ने हो त, कसलाई कसरी रुझाउनु पर्छ त भन्ने कुराहरू पनि हामीलाई जान्न एकदमै धेरै जरुरी रहेछ। सोसियल वर्करको लागि, टिचरको लागि त धेरै इम्पोर्टेन्ट होइन त रोजना म्याम। एउटा बच्चासँग कसरी कुरा गर्ने, टिचरसँग कसरी डिल गर्नुपर्छ, कोअर्डिनेटरसँग कसरी डिल गर्नुपर्छ, हेर्नु त कति स्टेप रहेछ। प्रिन्सिपलसँग कसरी डिल गर्ने, अभिभावकसँग कसरी डिल गर्ने हो र होइन, त्यो सबै कुराहरू हामीले जान्नुपर्ने रहेछ होइन। हेल्थ केयरमा भयो, हाम्रो डक्टर सर भनेर हुनुहुन्छ, डक्टर सर हुनुहुन्छ होइन, हेल्थ केयरको लागि पनि एकदमै धेरै इम्पोर्टेन्ट। र साथीभाइसँग इन्टरटेनमेन्ट गर्न नजाँदाखेरि पनि आफू एक्लो परिँदो रहेछ क्या सर म्यामहरू। त्यही भएर साथीको सर्कलमा पनि अथवा हाम्रो फ्यामिली इन्भाइरोमेन्टमा पनि हामीलाई चाहिँ के चाहिँदो रहेछ, इन्टरटेनमेन्टको लागि पनि बोल्न सिक्नुपर्ने रहेछ है। डक्टर सर हाँसिरहनु भएको छ, एकदमै खुसी लाग्यो। र आर्ट अफ पर्फर्मेन्स भनेको चाहिँ कलाकारको लागि पनि चाहिँदो रहेछ होइन, विभिन्न कलाकारहरूको पनि चाहिँदो रहेछ। ल यति भन्दै गर्दा हेर्नुहोस् त, अब पब्लिक स्पिकिङको इतिहासलाई हेर्ने हो भने होइन, 2500 वर्ष अगाडि एथेन्समा चाहिँ एकजना यस्तो व्यक्तिको जन्म भएको थियो होइन, उहाँको नाम के रहेछ भने उहाँको नाम एरिस्टोटल थियो, जो फर्स्ट पब्लिक स्पिकर हुनुहुन्छ है, फर्स्ट पब्लिक स्पिकर। ओके, उहाँले के भन्नुभयो भने नि होइन, सोम थापा सर, उहाँले के भन्नुभयो भने यदि सोम थापा सर हजुरले स्टेजमा गएर मजाले मन्तव्य दिन जानुभयो अथवा उद्घोषणको रूपमा हजुर स्टेजमा टक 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 मजाले स्टेजमा जानुभयो होइन भने अब कसरी दिनुपर्छ त, तिनवटा कुराको ब्यालेन्स गर्न एकदमै धेरै जरुरी हुँदो रहेछ कि सर म्यामहरू। तिनवटा कुराको सन्तुलन मिलाउन एकदमै धेरै जरुरी रहेछ है। अब त्यो के हो त हेर्नुहोस् त, त्यो के हो भने इथोस, लोगोज र प्याथोस। त्यो के हो भने सर म्यामहरू, इथोस, लोगोज र प्याथोस हुन एकदमै धेरै हामीलाई आवश्यक हुँदो रहेछ है। अब के हो त यो इथोस, लोगोज, प्याथोस भनेको? यो तिनवटा कुरा मिल्यो भने चाहिँ हाम्रो मन्तव्य, हाम्रो कार्यक्रम एकदमै गजब हुँदो रहेछ। अडियन्सहरूले एकदमै धेरै रमाउने रहेछ कि सर म्यामहरू होइन। डक्टर सर मजाले ताली बजाउने रहेछ कि, ओहो मजाले गजबका साथ प्रेजेन्टेसन गर्नुभयो, प्रस्तुति दिनुभयो भनेर होइन, मजाले ताली बजाउने रहेछ हरि सर है त। अब इथोस भनेको के हो भने आफ्नो व्यक्तित्व, आफ्नो ब्याकग्राउन्ड के हो त होइन, त्यो जान्न जरुरी छ। आफ्नो ब्याकग्राउन्ड के हो र आफ्नो पहिचान के हो होइन। जस्तै एकजना डक्टरले के गर्नुभयो भने एकजना पेसेन्टलाई उहाँले चाहिँ अब चेक गरिराख्नु।
साउन्ड आएन म्याम हजुरको। हेलो। म्याम, साउन्ड आएन हजुरको।
अलिकति नेट डिस्टर्ब भयो सर। म आयो, अहिले आएछ सर? अहिले आयो?
आयो, आयो, आयो।
आयो, आयो।
नेट डिस्टर्ब भएको रहेछ। ओके, फेरि चाहिँ भन्छु ल। आयो है सर? ओके, जब ज्ञान किशोर म्याम, हजुरको साउन्ड आयो भित्रबाट। सो के हुँदो रहेछ भने यदि टिचरले अथवा पाइलटले तपाईँ चाहिँ अब फोर्थ क्यान्सर हुनुहुन्छ, क्यान्सरको स्टेजमा हुनुहुन्छ भन्नुभयो भने टिचरले भन्नुभएको मिल्छ त, पत्याउँछ त? पत्याउँदैन नि, होइन? पत्याउँदैन। त्यही भएर हामीले पत्याउने कुरा गर्नु पर्दो रहेछ क्या सर म्यामहरू है। स्पिच दिँदाखेरि हामीले पत्याउने कुरा गर्नु पर्यो। त्यस्तै अब नेक्स्टमा रहेको छ, हेर्नुहोस् त, नेक्स्टमा अर्को के रहेको छ भने इथोस भयो होइन, प्याथोसको कुरा भयो। सो प्याथोस भन्नाले होइन भावनात्मक कुरा पनि गर्नु पर्यो। हामीले भावनात्मक कुरा कसरी गर्ने हो त भन्दै गर्दाखेरि यहाँनिर हजुरहरू जस्तै अब यहाँनिर मैले कसको नाम लिउँ भने ओके, लीला पौडेल म्यामको नाम लिन्छु है त। सो लीला पौडेल म्याम, हजुरले इन्सुरेन्स गर्नुभएको छ कि छैन? यदि छैन भने इन्सुरेन्स कर्मीले के भन्नुहुन्छ भने यदि छैन भने छ नि म्याम, इन्सुरेन्स भनेको त यो हो, इन्सुरेन्सले एकदमै धेरै फाइदा गर्छ नि, त्यही भएर इन्सुरेन्स गर्नुपर्छ भनेर उहाँले के गर्नुहुन्छ त एउटा फिलिङ जगाइदिनुहुन्छ उहाँको शब्दबाट होइन। त्यसपछि अर्को के पनि भन्नुहुन्छ भने एउटा भन्नै नहुने कुरा पनि भन्नुहुन्छ। त्यो के भने नि, थाहा छ म्याम, यदि तपाईँलाई केही भयो भने नि, जीवन भनेको त अब यस्तै एकदमै त्यो छ नि त, त्यही भएर तपाईँलाई केही भयो भने तपाईँको त्यो पैसा तपाईँको परिवारलाई जान्छ भनिसकेपछि के भयो त, फिलिङ्स भयो नि होइन, कल्पनामा परिणत गराइदिनु भयो त्यो शब्दले हो। त्यो भएपछि मलाई गरौँ गरौँ जस्तो फिलिङ हुन्छ नि त होइन, त्यसरी पनि हामीले राख्न सकिन्छ है। र लोगोस भन्ने बित्तिकै हेर्नुहोस् त, लोगोस भन्ने बित्तिकै संसारमा 70%, 70% मान्छेहरू भिडको अगाडि गएर बोल्न एकदमै धेरै डराउँदो रहेछ कि। भनेपछि 70% भनेपछि त्यहाँनिर के लुक्यो त, रिजन भयो नि त, तथ्य लुक्यो नि त होइन सर म्यामहरू, तथ्य लुक्यो है। अनि अर्को के पनि हो भने एउटा वारेन बफेट को अनुसार, उहाँको अनुसार चाहिँ उहाँले के भन्नुभयो भने यदि पब्लिक स्पिकिङ जसले सिक्छ नि उसले 50%, 50% जति आफ्नो फिल्डमा होइन लगानी गर्छ र उसले सफलता पनि हासिल गर्छ भनेर भन्दो रहेछ क्या सर म्यामहरू है। त्यही भएर हामीले कुनै पनि स्पिचहरू दिँदा वक्ताको रूपमा होस् अथवा कुनै पनि कार्यक्रम सञ्चालनहरू गर्दाखेरि इथोस, प्याथोस र लोगोज यो तिनवटा कुरालाई मिसाएर अथवा मिलाएर ब्यालेन्स गरेर हामीले भन्यो भने हाम्रो प्रेजेन्टेसन एकदमै धेरै गजब हुँदो रहेछ है। र इथोस, लोगोस र प्याथोस एकदमै धेरै महत्त्वपूर्ण पनि छ। ओके, अब अलेक्जेन्डर जजको फर्मुला अनुसार हेर्नुहोस् त, विषयवस्तुभित्र प्रवेश गर्नुपर्छ अरे। त्यति मात्र नभएर हेर्नुहोस् त, विषयवस्तुलाई आफ्नोपनमा ढाल्ने रे। विषयवस्तुभित्र प्रवेश भन्ने बित्तिकै कोही कोही व्यक्तिले के गर्नुहुन्छ भने ठ्याक्क आफूले के बोलिरहेकै थाहा हुँदैन कि उल्टो पाल्टो अब अर्कै विषयवस्तुमा छोएर टच गरेर उहाँले आफ्नो प्रस्तुति दिइरहेको हुन्छ। त्यही भएर अलेक्जेन्डर जजले के भन्नुभयो त, आफ्नो विषयवस्तु के हो त्यसमा स्पष्ट रहेर चाहिँ होइन विषयवस्तुभित्र प्रवेश गरेर मन्तव्य दियो भने एकदमै राम्रो हुन्छ भनेर उहाँले भन्नुभयो। त्यसै विषयवस्तु आफ्नोपनमा ढाल्ने र विषयलाई श्रोताको हृदयसम्म पुर्याउने। त्यो भनेको यो हामीले लोगोस, इथोस, लोगोस र प्याथोसलाई ब्यालेन्स गर्दै अगाडि बढायो भने पक्कै पनि हामीले यो गर्न सक्छौँ है। ल, अब हामीहरू मध्ये सबैजनाले यसो पनि भन्दा रहेछौँ क्या सर म्यामहरू, बोल्न त मन लाग्छ तर मासको अगाडि बोल्न एकदमै डर लाग्छ अरे होइन। त्यस्तै अर्को हेर्नुहोस् त, यहाँनिर अर्को के भनेको रहेछ, मलाई मनमा धेरै कुरा आउँछ, स्टेजमा पुगेर माइक्रोफोन समात्न साथ आएका कुराहरू पनि सबै बिर्स्यो भन्ने कुरा पनि गर्दो रहेछ होइन। ओके, नेक्स्टमा मनमा आउँछ मुखमा आउँदैन होइन। यो भनेको के रहेछ भने हेर्नुहोस् त, ओहो मलाई त कस्तो बोल्न मन लाग्छ तर कसैले बोलाउँछ कि भनेर म लास्टमा गएर लुकेर बस्छु, मलाई नबोलाए पनि हुन्छ, पसिना चिटचिट आउँछ मेरो, मलाई नबोलाए नि हुन्छ, म त बोल्नै सक्दैन, छिनछिनमा टोइलेट जानुपर्छ, पानी मात्र प्यास लाग्छ, घाँटी दुख्छ, खोकी मात्र लाग्छ भन्नेहरू पनि धेरै हुनुहुन्छ होइन। हजुरमध्ये को कोलाई त्यस्तो हुन्छ ल भन्नु त सर म्यामहरू? सोम थापा सर, हजुरलाई के के हुन्छ ल भन्नु त, सेयर गर्नु।
अनि क्लासमा आउनुभयो भने ठ्याक्क त्यसलाई हटाउन सकिन्छ नि त हामीले। ल सोम सर, सोम सरको माइक अन गर्नु न सर।
मलाई खासै त्यस्तो हुन्न म्याम, आजकल अलिअलि बानी परेको छ। पहिला पहिला चाहिँ पसिनै आउँथ्यो, मुटु चाहिँ बाहिर निस्किन्छ कि जस्तो हुन्थ्यो, आजकल चाहिँ त्यस्तो हुँदैन।
मुटु बाहिर निस्किन्छ जस्तो हुन्छ है सर?
त्यस्तोसम्म हुन्थ्यो हो।
अनि पब्लिक स्पिकिङ क्लास लिनु भइसक्यो?
मैले ल्याएको छु म्याडम।
ए, लिनु भइसक्यो?
उसमा लिएको हो, तर त्यस्तो पुरै क्लासै लिन पाइनँ। सत्तपुत्त चाहिँ मैले कोर्स चाहिँ गरेको, पुरै गर्न पाइनँ म्याम। त्यस्तै गाउँघरतिर जाने सहकारीको कार्यक्रमहरूमा यताउता अलिअलि यसो भइरहन्छ हल्का फुल्का।
हजुर हजुर सर, धन्यवाद सर, धन्यवाद। र त्यस्तै हाम्रो हरि सरले पनि हात उठाइराख्नु भएको छ। खै हरि सर, हजुरको पनि सुनौँ स्वर। Sir mic off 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 on गर्नु न सर।
हजुर नमस्कार।
सर नमस्कार सर, नमस्कार।
अब मेरो नि त्यही समस्या हो कि त्यो जब माइक चाहिँ समातिन्छ नि, अब त्यो माइक समात्यो कि सर्प समात्यो हो, एकदमै समस्या आइजान्छ।
अब त्यसो भए त हजुरलाई त चाहिहाल्यो पब्लिक स्पिकिङको ट्रेनिङ होइन सर? अब त्यो सर्प फिल गर्नु भएन, सर्पलाई हटाउनु पर्यो नि त सर। माइकसँग डराउने होइन सर, होइन, माइकसँग चाहिँ रमाउनु पर्छ कि माइकलाई हामीले साथी बनाउनु पर्छ, जसले गर्दा हाम्रो डर चाहिँ हट्छ कि सर। ल अब हजुरलाई लाग्न सक्छ अब कोर्स कन्टेन्ट के के होला भन्ने लाग्न सक्छ होइन। अब हामीले कोर्समा के के दिन्छौँ त हेर्नुहोस् सर, सर म्यामहरू, ऱ्यापो बिल्डिङ दिन्छौँ सबैभन्दा फर्स्ट डेमा। हामीलाई त नक्सा चाहिन्छ, कसरी हिँड्ने हो त, कसरी के कुराहरू गर्ने हो त होइन, कुन तरिकाले हामीले अब आफ्नो मन्तव्य दिने हो त भनेर त्यो हामीले नक्सा दिन्छौँ। जस्तै अब मै अब काठमाडौँबाट विराटनगर जानु पर्यो भने मलाई त नक्सा चाहियो होइन, विदाउट नक्सा त म जान सक्दिनँ। त्यही भएर सबैभन्दा फर्स्ट डे हामी ऱ्यापो बिल्डका कुरा गर्छौँ है। त्यसपछि मास्टर अफ सेरोमनी भनेर एमसी कसरी गर्ने हो, जस्तै अघि नै हाम्रो सरुण म्यामले गर्नुभयो नि होइन, सरुण राज भण्डारी म्यामले मजाले गजबका साथ एमसी गर्नुभयो। आज कसरी गर्ने हो, के के कुरा भन्नुहुन्छ, के के कुरा गर्नु हुँदैन भन्ने कुरा पनि सिक्नु पर्दो रहेछ कि एउटा कुशल उद्घोषकमा हुनुपर्ने गुणहरू के के रहेछ होइन, सबै कुराहरू हामी डिटेल सेकेन्ड डेमा दिन्छौँ। त्यस्तै पर्सनालिटी डेभलपमेन्ट, म को हुँ भन्ने कुरा जान्न एकदमै धेरै जरुरी हुँदो रहेछ कि हामीले कस्तो खालको ड्रेसअपहरू गर्नुपर्छ होइन, जुत्ता कसरी लाउनुपर्छ, बेल्टहरू कसरी लाउने, सर्टहरू कसरी लाउने, विभिन्न प्रकारका कुराहरू हामीले पर्सनालिटी डेभलपमेन्टमा हामीले सिक्छौँ। त्यस्तै एउटा पब्लिक स्पिकर बन्नको लागि होइन, अथवा कुनै पनि प्रेजेन्टेसन गर्नको लागि स्टोरी टेलिङ एकदमै धेरै महत्त्वपूर्ण रहेछ एउटा वक्ताको लागि है। यो हाम्रो एक दिन क्लास नै हुन्छ स्टोरी टेलिङको। त्यसपछि गोल सेटिङका कुराहरू, लक्ष्य त आफ्नो इच्छा, आफ्नो सपना सबैमा हुन्छ नि त होइन, त्यो लक्ष्य कसरी पुरा गर्ने हो होइन, त्यो लक्ष्यलाई पुरा गर्नको लागि के के गर्न सकिन्छ भन्ने कुराहरू रहेको छ। त्यस्तै डिफ्रेन्ट टाइप्स अफ स्पिच भनेर अब स्वागत मन्तव्य, शुभकामना मन्तव्यहरू कसरी दिने, सभा अध्यक्षको मन्तव्य कसरी दिने पुरा हामीले फर्मुलाका अनुसार नै हामीले सेयर गर्छौँ क्लासमा है। त्यस्तै भोइस मोडुलेसनका कुराहरू भयो होइन, भोइस एक्सर्साइजको कुराहरू त हामीले मजाले एक्सर्साइज पनि गराउँछौँ। हाम्रो भोइसलाई हामीले बोल्ड बनाउनुपर्छ, हामीले पेटमा, हामीले चाहिँ मुखबाट बोलिरहेका हुन्छौँ कि सर म्यामहरू होइन, त्यही भएर हामीलाई डर लाग्छ, हामीले पेटबाट बोल्नुपर्ने हुन्छ। अब त्यो पेटबाट बोल्नको लागि हामीले के गर्नुपर्छ, कस्तो खालको एक्सर्साइज गर्नुपर्छ भन्ने कुराहरू पनि हामी दिन्छौँ। त्यस्तै कम्युनिकेसन स्किलका कुराहरू भयो, ग्लोसोफोबिया, त्यो डरलाई कसरी हटाउन सकिन्छ, कन्फिडेन्ट बिल्डअप गर्नको लागि के के गर्नुपर्छ भन्ने कुराहरू भयो। त्यस्तै गरी बडी ल्याङ्ग्वेज, कस्तो खालको ह्यान्ड मुभमेन्ट गर्ने, कसरी खुट्टा कसरी राख्नुपर्छ होइन, विभिन्न प्रकारको स्टेपहरू चाहिँ हामी यसमा सिकाउँछौँ। त्यस्तै गरी सिग्नेचर एनालाइसिसका कुराहरू भयो, धेरैभन्दा धेरै कुराहरू चाहिँ हामीले सबै सबै कुरा चाहिँ राखेको छैन होइन, योभन्दा हामी धेरै टपिकहरूमा दिने गर्दछौँ है। अब हेर्नुहोस्, अब क्लासमा जोइन भइसकेपछि हजुरहरूले के के पाउनुहुन्छ त भन्ने कुराहरू पनि रहेको छ होइन। जस्तै पिपिटी स्लाइडहरू जो जे जति हामीले प्रयोग गर्छौँ त्यो सबै कुराहरू हामी दिन्छौँ र सर्टिफिकेटहरू भयो होइन, सर्टिफिकेट पनि दिन्छौँ। त्यसै गरी काउन्सिलिङ पनि गर्छौँ। अब कुनै कार्यक्रमहरू गर्न जानुपर्ने हुन्छ हजुरहरूलाई, त्यसै हामीले अब म्यासेज मार्फत अथवा कलिङ गरेर पनि हजुरहरूलाई काउन्सिलिङहरू गर्छौँ है।
अनि फ्यामिली इन्भाइरोमेन्ट एकदमै परिवार जस्तै रहेर हामीले सिकाउँछौँ अथवा सेयर गर्छौँ। आफूले जानेका कुराहरू, हजुरले जान्नुभएका कुराहरू हजुरले सेयर गर्नुहुन्छ, होइन? त्यसरी एकदमै फ्यामिली वातावरण एकदमै राम्रो छ हाम्रोमा। अघि मैले त खासै भन्नु परेन, म्यामहरूले भन्नु भइसक्यो, होइन? हामीले सङ्गत भनेको कस्तो गर्नुपर्छ भने राम्रो व्यक्तिको सङ्गत गर्नुपर्छ अरे, होइन? जस्तै झिँगाको सङ्गत गऱ्यो भने के हुन्छ त सर म्यामहरू? फोहोरको डुङ्ग्रोमा लान्छ नि त, होइन? अनि मौरीको सङ्गत गऱ्यो भने के हुँदो रहेछ? विभिन्न रङ्गी चङ्गी फुलहरूमा, होइन, मह वरिपरि लगेर मह बनाउनेतिर चाहिँ लान्छ अरे। भनेपछि हजुर हाम्रो क्लासमा आउनु भइसकेपछि मजाले मिठो मह चाख्नुहुनेछ, त्यही भएर इन्भाइट छ है त हजुरहरूलाई। यहाँ के मेसेज आएको हेरिहालौँ। अनि हाम्रो लीला पौडेल म्यामले यहाँ हजुरहरूलाई लिङ्क पनि सेयर गरिराख्नु भएको छ, फर्म फिलअप गर्नुहोला। हाम्रो क्लास यो ठ्याक आइतबार है, 25 गते, 25 गते आइतबारबाट हाम्रो क्लास नयाँ ब्याच सुरु हुँदैछ। सो हजुरले लिङ्कमा हजुरको फर्म भर्नुहोला, हजुरलाई पक्कै पनि हामी कल गर्छौँ। ओके। ओके, अनि one time payment, life time guidance गर्छ। एकचोटि मात्र इन्ट्री गर्नलाई मात्र हजुरले पेमेन्ट गर्ने हो, त्यसपछि हजुरलाई लाइफ टाइम गाइडेन्स पनि गर्छौँ। र हाम्रो फी रहेको छ 5000। 5000 पेमेन्ट भइसकेपछि मजाले हजुरलाई लाइफ टाइमसम्म चाहिँ हामी गाइडेन्स गर्छौँ। अर्को चाहिँ हजुरलाई महँगो पनि लाग्न सक्छ, ओ फी त कस्तो महँगो रहेछ म्यामकोमा भन्ने पनि हुनसक्छ, होइन? अब यो महँगो भन्नाले हामीले क्वालिटी एजुकेसन दिन्छौँ। जस्तै अब सबैजनाको हात हातमा त के अरे आइफोन छ नि त, आइफोन पनि महँगो छ नि, होइन सर म्यामहरू? आइफोन पनि महँगो छ नि है। तर पनि किन महँगो किन्छौँ त हामीले? किनभने क्वालिटी दिन्छ, लामो समयसम्म टिक्छ, होइन? मजाले स्पेसहरू पनि मजाले राम्रो हुन्छ, क्यामेरा पनि राम्रो हुन्छ, त्यस्तै हो सर म्याम हो। त्यही भएर महँगो चाहिँ अलिक महँगै छ, भए तापनि एकदमै राम्रो पनि छ, क्वालिटी एजुकेसन हामी दिन्छौँ, त्यही भएर जोइन गर्नुहोला भन्दै अब कसरी जोइन गर्ने भन्ने पनि हजुरलाई लाग्न सक्छ। जस्तै वाट्सएप नम्बर हजुरले टिप्न सक्नुहुन्छ, वाट्सएपबाट पनि मलाई मेसेज गर्न सक्नुहुन्छ, अथवा फेसबुकमा टिआर रिना शाक्य भनेर पनि त्यहाँबाट पनि मेसेज गर्न सक्नुहुन्छ। र अर्को फर्म एभाइलेबल भइसकेको छ, हजुरले फर्म फिलअप गर्नुहोला। सन्डेबाट हाम्रो क्लास स्टार्ट छ, त्यो पनि बेलुकाको 8 बजेदेखि 9:30 सम्म अनलाइन क्लास नै हुन्छ। र हजुरले यहाँनिर क्युआर कोड पनि राखेको छु, हजुरले स्क्रिनसट पनि गर्न सक्नुहुन्छ है। ओके, ल हेर्नुहोस्, अब भने बोल्ने पालो तपाईँको, अब बोल्ने पालो तपाईँको है, पक्कै पनि हजुरहरूको बोल्ने पालो है। अब हेर्नुहोस् त, एकजना मान्छे चाहिँ के भयो भने विदेशबाट, होइन, विदेशबाट आफ्नो देश स्वदेश फर्केको रहेछ कि सर म्यामहरू। कथा पनि सुनौँ है, कथा सुन्दा रमाइलो हुन्छ, कथा पनि सुनौँ। सो एकजना मान्छे विदेशबाट स्वदेश फर्किनु भयो कि, अनि बाटोतिर अब घरमा के लाने हो र, अब जे भए पनि गिफ्ट त लानु परिहाल्यो भनेर बजार घुम्दै थियो कि। अब त मैले के लाने होला, मैले मोबाइल पनि लगिसकेको छु, लत्ता कपडा पनि लगिसकेको छु, अब मैले के लाने होला भन्दा भन्दै उसले एउटा ठुलो साइनबोर्ड देखेछ कि सर म्यामहरू, एकदमै ठुलो साइनबोर्ड देखेछ। र साइनबोर्डमा के लेखेको भने, होइन, के लेखेको देख्नुभयो भने हेर्नुहोस् त के लेखेको रहेछ, 20वटा भाषा बोल्ने चरा, 20वटा भाषा बोल्ने चरा उसले ठ्याक्क देख्यो कि, ओहो कस्तो रहेछ, के हो यो 20वटा भाषा बोल्ने चरा, के रहेछ यो भनेर उसले सरसर सरसर त्यो पसलमा गयो। पसलमा गएर सोध्यो कि, सोध्यो साँच्चैको चरै रहेछ। अनि मोलतोल गर्यो, होइन, उसलाई एकदमै मन पर्यो, होइन, मन पर्यो, मोलतोल गर्यो। अनि उसले चाहिँ ए महँगो भए पनि होस्, अब म थोरै पैसा बढी तिरेर भए पनि यसलाई किन्छु भनेर चरालाई किन्यो। र किनेर उसले के गर्यो भने मजाले अब लानु पर्यो भनेर, घर लानु पर्यो भनेर मजाले किनेर किन्यो। अनि त्यसपछि जब एयरपोर्टबाट ऊ घर गयो नि, त्यतिखेर घर गइसकेपछि त्यहाँनिर घरमा को पनि रहन्छ कि, घरमा को पनि थिएन। अनि त्यसपछि अब के गर्ने, अब यो चरालाई एकछिन त्यहीँ घरमै छोड्छु, अनि त्यसपछि म मेरो गाउँ टोल छरछिमेक जो जति छ सबलाई भन्छु भनेर गएछ कि सबैजनालाई बोलाउनको लागि। मैले 20वटा भाषा बोल्ने चरा ल्याएको छु भनेर सबैजनालाई बोलाउन हिँडेछ खुसी खुसी भएर, होइन सर म्यामहरू। त्यसपछि के भएछ भने अब ठ्याक्क बाटोमा श्रीमतीले देखेछ कि त्यो केटालाई, श्रीमानलाई देखेछ। ओहो मेरो श्रीमान त बाटोमा आइपुगेको रहेछ, अब म हतार हतार घर जान्छु भनेर घर गयो, होइन, खाजा बनाउनको लागि के, खाजा बनाउनको लागि हतार हतार घर गयो, होइन।
अनि घर गयो, घर गइसकेपछि के भयो भने खाजा बनाउँछु भनेर यताउता भौतारेर त्यो खाजा बनाउनको लागि हेऱ्यो क्या। हेरेको बेलामा खाजा के पनि छ, बनाउनको लागि के रहन्छ, के छैन रहेछ। अनि यसो कुनातिर हेरेको बेलामा त उसले के देख्यो त, त्यही 20वटा भाषा बोल्ने चरा देखेछ, होइन? चरा देखिसकेपछि रामसिंह सर क्या हाँस्नुभयो मजाले। अनि चरा देख्यो, अब के गर्ने, यो चरालाई च्वाट्ट काट्नु पर्ला, मेरो बुढोले पनि, श्रीमानले पनि पक्कै पनि यो जङ्गलबाट सिकार खेलेर ल्याएको होला पक्कै पनि, यो अब यसलाई त तरकारी बनाउनु पर्छ भनेर है सर म्यामहरू काटिदियो क्या मजाले। काटेर पानी बसालेछ, पानीमा उमालेछ है, मजाले सफा गरेछ। त्यसपछि श्रीमान आउनुभयो कि घरमा, ट्याक्क आउनुभयो। अनि के भन्नुभयो भने मजाले त्यो खोज्यो, चरा खोज्यो, होइन? गाउँलेहरू त सबैजना आइसकेको छ त्यहाँनिर, चरा खोज्दा त चरा छैन के, चरै छैन। अनि सोधेछ, "खै त मेरो चरा कहाँ गयो? मैले यहाँ राखेको थिएँ त" भनेर भन्दै गर्दाखेरि, "होइन, मैले त काटिसकेको छु, चरालाई काटिसकेको छु, अब त चरा कराईमा छ, पाकिसकेको छ" भनेर भन्यो कि, होइन त सर म्यामहरू? पाकिसकेको छ चरा भनेर भने। किन चाहिँ काटेको होला? ल भन्नु त, किन बिचरा त्यो निर्दोष चरा किन काटियो, के कारणले होला? ल यसो च्याट बक्समा च्याट पनि गर्नु होला सर म्यामहरू, एकदम एक्टिभ हुनु पर्यो। ल ल ल, अब हजुरको पालो, किन काटियो त त्यो चरा? के कारणले गर्दाखेरि काटियो? ल ल ल, च्याटमा च्याट एभाइलेबल छ है हजुरहरूलाई। ल ल है, ल है, च्याटिङ गर्नु होला, च्याट गर्नु होला सबैजनाले। मैले यहाँ हेरिरहेको छु कसको कसको आयो भनेर। अहिलेसम्म कसकै आएको छैन। ल। नबोलेर, ओके, नबोलेर, ओके ओके, दुईजना तिनजना मात्र भयो, कम्युनिकेसन भएन। ओके ओके, ल धन्यवाद, धेरै धेरै धन्यवाद। पक्कै पनि नबोलेर होइन। यदि त्यो 20वटा भाषा बोल्ने चराले एउटा मात्र शब्द बोलेको भए, हेर्नुहोस् त, एउटा मात्र शब्द बोलेको भए ऊ मर्थ्यो त? पक्कै पनि मर्दैन थियो। Okay, thank you ma'am, sir, सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद, एकदमै एक्टिभ हुनुभयो है। 20वटा भाषा जानेको चराले एउटा मात्र भाषा बोल्नु भएको भए, होइन सोम थापा सर, होइन त, मजाले गजबका साथ बाँच्ने थियो नि, मर्ने थिएन नि, होइन? हो, त्यही भएर बक्नुहोस् है, यहाँ एउटा दुईवटा क्वेसन पनि आइरहेको रहेछ। एकैछिन म यसको क्वेसनको एन्सर पनि दिन्छु। Okay, thank you, thank you very very much. हजुरको साउन्ड राम्रोसँग, मेरो साउन्ड आएन? मेरो साउन्ड सुन्नु भएको छैन हो?
आइरहेछ।
म्याम, एकदम क्लियर, क्लियर छ।
साउन्ड आएन भन्नुभएकोले। ओके ओके, त्यसैले हेर्नुहोस्
त, स्लो छ, त्यही भएर होला, सरको नेटमा प्रब्लम भएर।
सबैजनाको नेट स्लो जस्तो लाग्यो है, त्यही भएर आज धेरै पनि जोइन हुनु भएन, हेर्नुहोस् त।
त्यो चराले एउटा पनि भाषा आउँदो रहेछ, त्यही भएर।
ए ल, अलिकति अब के गर्ने, नेट, हामी अब नेटको माध्यमबाट, टेक्नोलोजीबाट जोइन भएका छौँ है। धन्य सबैजना लक्की हुनुहुन्छ कि हामी सबैजना कता कताबाट हामी जोइन हुनु पाएका छौँ। अब भगवान्लाई त, परमेश्वरलाई एकदमै धेरै धेरै धन्यवाद पनि दिनुपर्छ कि यति विभिन्न ठाउँबाट हामी जोडिएका छौँ नि, होइन? ओके, धन्यवाद।
अनि त्यसैले सरले क्लास कति दिन हुन्छ भन्नुभएको छ म्याम, त्यो पनि भनिदिनु।
एकछिन म्याम, म यो कुरा सकाउँछु अनि म एन्सर दिन्छु है, यो सकाउँछु। ओके, त्यसैले सर म्यामहरू हेर्नुहोस् त, हामी पनि कतै नबोलेर हाम्रो सङ्गठनमा हामी पेलिरहेका त छैनौँ। अब सोच्न एकदमै धेरै बाध्य भइसकेका छौँ है। हाम्रो सभा समारोहमा त्यो अवसर प्राप्त भइरहेको छ कि छैन, होइन, त्यो पनि सोच्नु पर्यो हामीले। हामीले बोल्न नसकेर न हामी पेलिरहेका छौँ कि हामी मारिरहेका छौँ कि, होइन, के भइरहेको छ त? अब हामीले एकदमै धेरै सोच्न बाध्य भइसकेको छ र बोल्नको लागि अब हजुरले के गर्नु पर्यो त, यहाँनिर म एन्सर पनि दिँदै दिँदै जान्छु है त। यो बोल्नको लागि के गर्नु पर्यो त, हजुरहरूले हर्सिल एकाडेमी जोइन गर्नु पर्यो। हर्सिल एकाडेमी अब अहिले हाम्रो साँझको, यस्तो इभिनिङको, बेलुकाको है, 8 बजेर 9:30सम्म हुन्छ। त्यो पनि 7 डेज हो। 7 डेजसम्म पनि हजुरहरूलाई मलाई पुगेको छैन, म क्लास लिन्छु, अथवा मेरो यस्तै नेट, म्याम, मेरो नेट गएको छ, मेरो कुनै समस्या पर्यो अथवा भोइस गएको छ भन्ने हुन्छ नि त। त्यो भयो भने हजुरले के, नमस्कार सर, 4 हप्तासम्म पनि क्लास लिन सक्नुहुन्छ है, 1 महिना, 2 महिना, जति पनि लिन सक्नुहुन्छ के, पर्फेक्ट नभएसम्म, प्रखर वक्ता नभएसम्म हजुरले हाम्रो क्लासमा जोइन गरिराख्न सक्नुहुन्छ कन्टिन्युस है। हामी चाहिँ जाऊ भनेर भन्दैनौँ। ओके, ल, कोर्स सके तापनि होइन म्याम, मलाई पुगेको छैन, म फेरि अर्को ब्याचमा पनि लिन्छु, अझ पनि पुगेको छैन, म अर्को ब्याचमा पनि लिन्छु, it's okay. Okay, त्यसरी चाहिँ हामीले क्लास लिन्छौँ।
ल, कथा रमाइलो छ कि छैन? मधुकर सुवेदी सर, कथा रमाइलो भयो? हजुरले सुन्न पाउनुभयो कि भएन सर? अघि त हजुरलाई देखेन। म्युट हुनुहुन्छ सर, म्युट। ओके सर, बोलेर के हुन्छ भनेको छ होइन, बोलेर के हुन्छ त? अब हामीलाई के के फाइदा हुँदो रहेछ हेर्नुहोस् त, बोलेर के हुँदो रहेछ। हाम्रो पवित्र ढुङ्गाना म्याम कुनै पनि विषयमा गजब तरिकाले हामीले प्रस्तुति राख्न सक्दो रहेछ क्या, कुनै पनि विषयमा। अब पवित्र म्याम, हजुरले टाइम म्यानेजमेन्टको बारेमा कुनै हजुरले त्यो टपिकमा मजाले प्रस्तुति गर्नुहोस् त भनेर भन्नुभयो भने त्यो पनि सक्नुहुन्छ होइन। तनाव व्यवस्थापनको बारेमा गजबका साथ प्रस्तुति राख्नुहोस् त भन्दाखेरि त्यो पनि राख्नु सक्नुहुन्छ होइन। भनेपछि हरेक विषयवस्तुमा स्पष्टका साथ, दमदारका साथ हामीले प्रस्तुति राख्न सक्नुहुन्छ है। त्यस्तै दर्शकको अगाडि आत्मविश्वासका साथ बोल्न सकिँदो रहेछ। ओहो, मैले त हजारौँजनाको अगाडि बोलिरहेको छु, मलाई सबैजनाले ताली बजाइरहेका छन् भनेर हामीले गऱ्यौँ भने पक्कै पनि के हुँदो रहेछ त, आफूले आफूलाई विश्वास गर्न पनि सिक्दो रहेछौँ है। त्यस्तै आफ्नो व्यक्तित्वको विकास पनि गर्न सकिन्छ। पर्सनालिटी डेभलपमेन्ट भइहाल्यो। तनाव व्यवस्थापन, यदि तनाव नभएको मान्छे को हुन्छ त यो दुनियाँमा? कोही नै हुँदैन होइन। सो तनावलाई हामीले कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरू पनि हामीले मजाले गर्न सक्छौँ है। त्यस्तै आफ्नो लक्ष्य निर्धारण गर्न सफलता पनि हासिल गर्न सक्दो रहेछ होइन। त्यस्तै इन्टरभ्यू दिन जाँदा त एकदमै थुरथुर थुरथुर हजुरहरूले भन्नुभयो नि अघि न, माइकलाई समात्ने बित्तिकै सर्प जस्तो फिल हुन्छ भन्नुभयो नि होइन। त्यो हुँदैन रहेछ कि इन्टरभ्यूमा जाँदाखेरि पनि मजाले आत्मविश्वासका साथ हामीले खुलेर निडरका साथ होइन, डरलाई हामीले उ गरेर चाहिँ हामीले के गर्न सक्छौँ, इन्टरभ्यू पनि दिन सक्दो रहेछौँ है। त्यसो सकारात्मक सोचको विकास हुँदो रहेछ। अब हाम्रो क्लास त हाम्रो क्लासमा भएका सबैजना व्यक्तिहरू जो जति हजुरहरू यहाँ हुनुहुन्छ सबैजना सकारात्मक सोचका व्यक्तिहरू हुनुहुन्छ नि। सो यस्तै यस्तै इन्भाइरोमेन्टमा हामीले हुर्क्यौँ भने के हुँदो रहेछ त, हाम्रो सकारात्मक सोचको विकास पनि हुँदो रहेछ कि सर म्यामहरू है। ओके, त्यस्तै आफ्नो क्षमतालाई प्रस्फुटन गर्न पनि सकिँदो रहेछ। हामीसँग त यति धेरै स्किलहरू हुन्छ नि, सबैजना मान्छेहरूसँग हुन्छ होइन। सबैजना मान्छेहरू के हो त, एकदमै धेरै ट्यालेन्ट छ। कोही बोल्नमा हुन्छ, कोही चाहिँ नाच्नमा हुन्छ, कोही गाउनमा हुन्छ, सबैजना ट्यालेन्ट हुन्छ नि, सबैजना आफ्नो आफ्नो क्षमताहरू छ होइन। तर बोल्न नसकेर आफ्नो क्षमताहरू लुकिरहेको छ कि होइन। अब हामीले के गर्नु पर्यो त, मजाले बोलेर, खुलस्त रूपमा बोलेर ओहो मैले यो गर्न सक्छु भनेर अगाडि बढ्न एकदमै धेरै जरुरी हुँदो रहेछ कि सर म्यामहरू। मैले एक्लै बोलिरहेको जस्तो लाग्यो है, अब हजुरलाई पनि बोल्न दिनु पर्यो। ल पवित्र ढुङ्गाना म्याम, हजुरलाई कस्तो लागिरहेको छ आजको क्लास? ल ल ल, माइक अन गर्नुहोस् अनि बोल्नुहोस्।
नमस्कार म्याम।
नमस्कार।
मलाई चाहिँ आजको क्लास अब फर्स्टै लेख्दैछु, हेर्दैछु होइन। मैले अहिलेसम्म कुनै पब्लिक स्पिकिङका क्लासहरू जोइन गरेको पनि छैन।
आज फर्स्ट डे हो हजुरको?
मेरो आज
फर्स्ट क्लास जोइन गर्नुभएको?
हजुर हो, मेरो आज फर्स्ट डे हो। मैले त्यही पेजमा देखिहालेँ, हर्षिल एकाडेमी पेजमा, र यसो टाइम म्यानेजमेन्ट गरेर चाहिँ बस्नु भनेर रमाइलो भइरहेछ। अब हामीले कसरी सिक्ने सबै कुरा हामीलाई विषयवस्तुको ज्ञान हुँदाहुँदै पनि त्यसलाई चाहिँ हामीले दर्शकको सामु चाहिँ पुर्याउन नसकिरहेको अवस्थामा चाहिँ यसलाई कसरी विशेष गरेर यसले चाहिँ अलिकति म चाहिँ पेसाले शिक्षक भएको कारणले एङ्करिङमा चाहिँ अलिक अनाउन्स गर्नलाई चाहिँ सपोर्ट मिल्छ कि भन्ने हिसाबले पनि अलिक हेरिरहेको छु होइन। एकदम राम्रो छ म्याम, उल्लेखनीय छ। अब यो प्री क्लास हो, यसलाई अब डिपली जाँदाखेरि झन् एकदम उदाहरणीय बन्न सक्छ।
एकदमै धेरै धन्यवाद हजुरलाई है। अब हाम्रो क्लास हजुरलाई लाग्न सक्छ फेरि रिना म्याम मात्र कति बोल्नुभयो होला, डाक्टर सरले कति भन्नुभयो होला मलाई, रिना म्याम कति बोल्नुभयो होला, रोजना म्यामले पनि भन्नुभयो होला, त्यस्तै मधुकर सुवेदी सरले पनि भन्नुभयो होला। तर हाम्रो क्लासमा नि सर, जब हजुरहरूले जोइन गर्नुहुन्छ नि, म एक्लै बोल्ने हो भने नि धेरै सबैभन्दा बढी त हजुरलाई बोल्न लगाउने हो। हजुरहरूको समस्या सुन्नु पऱ्यो नि त होइन पहिला होइन, त्यसपछि मात्र हजुरको समस्या हट्नेछ नि त। हो, त्यो हजुरहरूलाई वान टु वान कोच गर्छौँ कि हामी, हजुरको समस्या के छ, कसरी हजुरलाई के गर्न सकिन्छ, त्यो तरिकाबाट हामी चाहिँ अगाडि बढ्छौँ। हामी टिममै छौँ, टिमले नै गर्नुहुन्छ, टिमबाट हामी गर्छौँ है, अगाडि बढ्छौँ। ओके, ल ल हेर्नुहोस्, अब भोइस मोडुलेसन। मेरो पनि हजुरले भोइस सुनिरहनु भयो होला, रिना म्यामको भोइस सुनिरहनु भयो होला, होइन? कहिलेकाहीँ मैले एकदमै उच्च स्वरमा बोलिरहेको छु भने कहिलेकाहीँ पिच र कहिलेकाहीँ मध्यम लेभलमा बोलिरहेको छु, होइन? हामीले बोल्दाखेरि जस्तै हजुरले यहाँ इसिजी भनेर देख्नु भएको छ, होइन? जब हामीले इसिजी गर्छौँ नि, होइन सोम थापा सर, त्यतिखेर के हुन्छ भने इसिजी गर्दाखेरि त्यो कर्भ लाइन तलमाथि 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 हुन्छ नि, होइन? हो, तलमाथि। यदि स्ट्रेट भयो भने के हुँदो रहेछ? मान्छेको डेथ भयो भन्ने कुरा हामी थाहा पाउँछौँ, होइन सर? हो, त्यसरी नै हाम्रो बोली पनि कस्तो हुनुपर्दो रहेछ? तलमाथि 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 हुनुपर्दो रहेछ। जब हामीले एउटै लेभलमा बोल्छौँ नि, त्यतिखेर अडियन्सहरू के हुन्छ? मजाले निदाउँछन् के सर म्यामहरू, मजाले निदाउँछन्। ओहो, यो म्यामले त कसरी बोल्नु भएको रहेछ भनेर अडियन्सहरू मजाले निदाउँछन्। कोही त हाई हाई गर्छन् भने, होइन, कोही त हे कस्तो बोर लाग्यो भनेर कोही कोही फर्केर पनि जानुहुन्छ कि। त्यही भएर हामीले हाम्रो भोइसलाई मजाले तलमाथि गरेर बोल्यो भने अर्थपूर्ण पनि रहँदो रहेछ है, मोनोटोनस हुँदैन। त्यही भएर हामीले हाम्रो भोइसलाई त्यसरी बोल्नु पर्दो रहेछ है। र यो मैले भनेको होइन है सर म्यामहरू, मैले चाहिँ भनेको होइन यो, पक्कै पनि। यो कसले भन्नुभएको भने 1970मा, होइन, the university of क्यालिफोर्नियाको प्रोफेसर अल्बर्ट मेराबिनले भन्नुभएको है। 7% ल्याङ्ग्वेजबाट मात्र हुन्छ भने 38% टोनालिटीबाट हुन्छ र अर्को हावभावले, बडी ल्याङ्ग्वेजबाट। कसरी बडी ल्याङ्ग्वेजलाई मुभ गर्ने हो त? त्यसले 55% बडी ल्याङ्ग्वेजबाट मान्छेहरूले, अडियन्सहरू या हामीहरूले बुझ्न सक्छौँ है। त्यही भएर हाम्रो बडी ल्याङ्ग्वेज एकदमै धेरै महत्त्वपूर्ण हुँदो रहेछ है। अब समयलाई चिन्न एकदमै धेरै जरुरी हुन्छ। जस्तै life is about changing and growing भनेको छ। जस्तै हजुरहरूले यहाँ देख्नु भएको छ पुतलीको लाइफ साइकल है। पुतलीको जीवन चक्रमा चाहिँ एउटा यस्तो यस्तो एउटा चरण छ कि जुन चरणलाई चाहिँ लार्भा स्टेज भनिन्छ। त्यो लार्भा स्टेजमा हुँदाखेरि यो एकदमै धेरै चकचके कि एकदमै धेरै खन्चुवा टाइपको हुँदो रहेछ कि लार्भा, होइन, एकदमै धेरै खन्चुवा टाइपको। त्यसपछि उसले के गर्छ भने धेरैभन्दा धेरै पातहरू खाने के, पातहरू सागहरू धेरै खाने, एकदमै धेरै खाने। किनभने उसलाई के थाहा छ भने म जब प्युपा स्टेजमा जान्छु नि, होइन हरि सर, जब म प्युपा स्टेजमा जान्छु त्यतिखेर मैले खान पाउँदिनँ रहेछ। म त्यतिखेर बन्द वालभित्र, होइन, वालभित्र पर्खालभित्र बस्नुपर्ने रहेछ भनेर उसलाई थाहा छ कि लार्भा स्टेजलाई। त्यही भएर उसले भरिपूर्ण जति चाहिन्छ उसले त्यति धेरै खाँदो रहेछ, खन्चुवा एकदमै धेरै के अरे खाँदो रहेछ। अनि त्यसपछि प्युपा स्टेजमा जान्छ, होइन। अब यो छ नि, यो चाहिँ अब हाम्रो कथा हो है त। हाम्रो कथा कसरी हो भने नि सर म्यामहरू, जब स्वतन्त्र हुन्छ नि, जब हामी स्वतन्त्र छौँ नि त्यतिखेर के त लार्भाले पनि के गर्यो त, स्वतन्त्र स्टेजमा उसले सबै कुराहरू गर्यो नि, धेरै कुराहरू खायो, पछिको लागि जम्मा गर्यो। त्यसरी नै हामी त अहिले एकदमै फ्रिडमको स्टेजमा छौँ नि। हामीसँग अहिले आँखा छ, हामीले मजाले हाम्रो यो सुन्दर आँखाले यो मजाको कसैको एकदमै हँसिलो अनुहार देखिरहेको छ भने कसै कसैको कालो स्क्रिन पनि देखिरहेका छौँ, होइन। के थाहा भोलि पर्सि आँखाले देख्नै नसक्ला कि, होइन र? न कालो स्क्रिन देख्न सक्छ, न मजाले हाँसिरहेको स्क्रिन देख्न सक्छ, होइन? त्यही भएर हामीले के गर्नु पर्दो रहेछ, यो स्वतन्त्र बखतमा नै हामीले सबै कुरा गर्नु पर्दो रहेछ क्या। अहिले त मजाले मैले सुन्न पनि सक्छु, होइन? भोलि पर्सि न म सुन्न नसक्ला कि, होइन? मजाले बोल्न पनि सक्छु, भोलि पर्सि के थाहा मैले बोल्न खोजिरहेको हुन्छु तर मेरो आवाज नआउला कि, त्यो पनि त हुन्छ नि, होइन? हुन्छ कि हुँदैन सर म्यामहरू भन्नुहोस् त? त्यही भएर जब स्वतन्त्र छ नि त्यतिखेर हामीले सबै कुरा गर्नु पर्दो रहेछ क्या है। हाम्रो बोलीले यदि कसैलाई आफ्नो ठाउँमा बसेका मान्छेहरू, गाउँमा बसेका मान्छेहरू आफ्नो छरछिमेकलाई के कुराहरू भनेर मोटिभेट गर्न सक्यो भने आफूलाई कति धेरै प्राउड फिल हुन्छ त, होइन? हो किन सर म्याम? त्यही भएर स्वतन्त्र बखतमै हामीले सबै कुराहरू गर्नु पर्दो रहेछ भनेर समयले बताएको छ है। ओके, अब फ्रिडम भनेको छ, life will never wait for you to be okay, get up, carry your burden and keep going भनेको छ। त्यसैले सर म्यामहरू सबैजना सर म्यामहरू जुरमुराएर उठ्नु होला, त्यहाँबाट बसिराख्नु ठाउँबाट चाहिँ नउठ्नुहोस् है। अब उठ्नु पर्यो हजुर, मजाले उठ्नु पर्यो। उठेर के गर्नु पर्यो? आफ्नो समाजको लागि, आफ्नो देशको लागि मात्र नभएर आफ्नो परिवारको लागि, आफ्नो बालबालिकाको लागि, र त्यति मात्र नभएर म मेरै लागि केही गर्छु भनेर चाहिँ सबैजना उठेर आफूसँग भएको चिजलाई चाहिँ हामीले के गर्नु पर्यो त? प्रयोग गर्नु पर्यो। आफूसँग भएको कुरालाई चाहिँ हामीले युटिलाइज गर्नु पर्यो है त सर म्यामहरू। ओके भनेर अब पक्कै पनि हजुरहरूले क्लास जोइन गर्नुहोला, होइन? यही हो मौका। हामीले अब आफ्नो जागिर पनि छोड्नु पर्दैन के सर म्यामहरू, जागिर पनि छोड्नु पर्दैन। पार्ट टाइमको रूपमा पनि हामीले गर्न सक्छौँ, होइन? भोलि पर्सि के थाहा, हाम्रो एक न एक दिन त अवकाश प्राप्त हुन्छ, त्यतिखेर के गर्ने हो र? यही बोलीको खेती त गर्ने हो नि, होइन? बोलीले गरेर कसैलाई केही हामीले मोटिभेट गर्न सक्यो भने त त्योभन्दा खुसीको कुरा अरू केही पनि हुँदैन के सर म्यामहरू। त्यही भएर अगाडि बढ्नुहोला, उठ्नुहोला मजाले, एकदमै आफूले आफूलाई मैले गर्नुपर्छ भन्ने खालको सोचलाई अगाडि बढाउनु होला। त्यति भन्दा हेर्नुहोस् त, यहाँनिर मान्छेले खुसी हुनको लागि लुगा चेन्ज गरिरहेको हुन्छ। हो, मलाई यो लुगै मन परेन, दराजभरि लुगा हुन्छ, होइन? मेरो पनि त्यस्तै हो है, फेरि दराजभरि लुगा हुन्छ तर बाहिर जाने बेला लुगै नभएको जस्तो फिल हुन्छ नि त, होइन, आफूलाई, होइन? त्यो सबैजनालाई भइरहेको हुन्छ। त्यति मात्र नभएर हेर्नुहोस् त, हामीले साथीहरू पनि चेन्ज गरिरहेका हुन्छौँ, होइन, खुसी हुनको लागि। त्यस्तै आफू बसेको घर, है, यो घर पुरानो भयो, अब नयाँ घर चाहियो, होइन त हरि सर भन्दै नयाँ घर पनि किनेर हामीले नयाँ घर पनि किनेर बसिरहेका हुन्छौँ। त्यति मात्र नभएर हेर्नुहोस् त, श्रीमानले श्रीमतीलाई डिभोर्स दिइरहेको हुन्छ खुसीको लागि, होइन? त्यस्तै श्रीमतीले श्रीमानलाई डिभोर्स दिइरहेको हुन्छ, त्यो पनि खुसीको लागि। तर हेर्नुहोस् त, पहिला यो सबै कुरा हुनुभन्दा अगाडि पहिला यो सब हामीले आफैले आफैलाई बदलियो भने न साथीहरू बदल्नुपर्छ, न घर बदल्नुपर्छ, न त श्रीमान श्रीमती, होइन? त्यसैले आफैले आफैलाई बदलेर हेर्न एकदमै धेरै जरुरी हुँदो रहेछ। अब सही ठाउँमा सही तरिकाले अनुशासनमा रहेर बोलेमा त्यसको अर्को बोट पनि उम्रिन्छ अरे। यो भनेको के रहेछ भने हेर्नुहोस् त, खुत्रुके रहेछ कि सर म्यामहरू। हजुरले पनि राख्नु भएको होला र अथवा हजुरहरूको छोराछोरीले पनि राख्नु भएको होला नि त, होइन? अहिले खुत्रुकेमा पैसा जम्मा गर्नुभयो होला त, के अरे चान्चुनहरू भयो, त्यस्तै नोटहरू भयो, अनि घरिघरि कति भयो कति भयो भनेर हल्लाउँछौँ नि हामी, कति भयो होला भनेर यसो चलाउँछौँ नि, हल्लाउँछौँ नि, होइन? त्यतिखेर त्यहाँनिर आवाज आउँछ कि आउँदैन भन्नु त सृजना शर्मा म्याम? आवाज आउँछ खुत्रुकेबाट? कस्तो खालको आवाज आउँछ? कान्द्राङ कुन्द्रुङ कान्द्राङ कुन्द्रुङ आवाज आउँछ नि, होइन? त्यो कोइनहरूले गर्दाखेरि आवाज आउँछ नि, हो कि सर म्यामहरू? हो नि, एकदमै आवाज निस्किन्छ त्यसबाट है। मैले हेर्नुहोस् त, अब हामीले त्यसरी अब पार्ट टाइमको रूपमा गरेर गर्दा पनि भयो, फुल टाइमको रूपमा गर्दा पनि भयो, होइन? आफूले सिकिसकेपछि आफूले सिकेको ज्ञान हामीले अरूलाई पनि दिन सक्छौँ। यो गरिसकेपछि के हुन्छ त, हामीले प्रोफेसनलको रूपमा हामीले काम पनि गर्न सक्यौँ, जसले गर्दाखेरि हामीले मजाले सेपमा चट्ट आइसकेको पैसा चट्ट सेपमा हाल्दाखेरि के हुँदो रहेछ त? आवाज आउँछ त्यहाँबाट, नोटको आवाज आउँछ? पक्कै पनि आउँदैन रहेछ, होइन? त्यही भएर यो गर्न एकदमै धेरै जरुरी हुँदो रहेछ कि, एकदमै धेरै सजिलो काम है। मैले चाहिँ सजिलो काम भनेको है हजुरहरूलाई। अब खुत्रुकेमा होइन, अब सेपमा हाल्नुपर्छ नोट है। ल, त्यति भन्दै हाम्रो ओके डक्टर सर, अब हजुरको पालो है। एकचोटि अन गर्नुहोस् त, हजुरको स्वर पनि सुनिहालौँ। ल सर, एकचोटि पढ्नुहोस् त यहाँको के लेखेको रहेछ, म एकचोटि पानी पिउँछु।
हेलो, हजुर नमस्ते म्याम।
नमस्कार सर।
म डाक्टर नभइकन डिआरबाट म ढाकाराम हो है, मेरो घर स्याङ्जा हो।
ए हो र, ल, ठिकै छ। के छ र?
सर्टकट नाम राखेको।
डक्टर।
ल हुन्छ, म पढ्छु यो। अवसरलाई समयमै पहिचान गर्न सके जीवन बन्न समय लाग्दैन, तर जब हामी चुक्छौँ जीवनभर प्राप्त गर्न सक्दैनौँ। त्यसैले भनिएकै छ, समय आउँछ पर्खँदैन, बगेको खोला फर्कँदैन। सधैँ त्यही काम गर जुन जुन कुरादेखि तिमीलाई डर लाग्छ। यति नै छ।
ओके, पक्कै पनि हामी स्टेजमा जान्छ। Thank you, thank you sir, thank you. Okay, पक्कै पनि हामीलाई स्टेजमा जान एकदमै डर लाग्छ, हामीलाई बोल्न डर लाग्छ भने हामीलाई जुन कुरा डर लाग्छ त्यही कामबाट अगाडि बढौँ, होइन, भन्दै यो अवसरलाई चाहिँ हामीले प्राप्त गर्न एकदमै धेरै जरुरी छ भन्ने कुरा भयो। ओके, त्यस्तै अब हेर्नुहोस् त, यहाँनिर 10वटा स्किल्स मध्ये यो एकदमै सफ्ट स्किलमा चाहिँ के त यो कम्युनिकेसन एकदमै एकदमै टप लेभलमा परेको छ। त्यो पनि मैले भनेको होइन, यो लिङ्कडिन रिसर्चबाट रिसर्च गरिएको कुरा हो। कम्युनिकेसन स्किल एकदमै नम्बर वानमा रहेको कारणले गर्दाखेरि हामीले पनि कम्युनिकेसन स्किललाई चाहिँ प्रायोरिटी दिन एकदमै धेरै जरुरी छ भन्ने कुराहरू मात्रै भयो। त्यस्तै हेर्नुहोस् त, अब कृषि औजार कारखाना सञ्चालन गर्न 3 लाख पुस्तक बिक्री गर्ने लक्ष्य राखेर, होइन, मेची महाकाली अभियान महाअभियानमा के गरेको रहेछ त, सञ्चालनको क्रममा 34,000 पुस्तक बिक्री गरेको रहेछ। भनेपछि उहाँले पनि बोल्नु भएको हो नि त। यदि उहाँ नबोल्नु भएको भए आज उहाँले यतिका धेरै किताबहरू बेच्न सक्नुहुन्छ त? पक्कै पनि सक्नुहुन्न। उहाँले पनि बोलेरै त गर्नुभएको हो नि। यदि नबोलेको भए त्यो किताब त जस्ताको तस्तै रहन्छ, होइन? अब एकचोटि यो चाहिँ सुन्नु चाहिँ पर्दो रहेछ है। बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन, होइन त? ल, उहाँलाई पनि पक्कै पनि हजुरले चिन्नु नै भएको छ है, एप्पल कम्पनीको मालिक स्टिभ जब्स, जसले चाहिँ आफ्नो कम्पनीमा भएका स्टाफहरूलाई एकदमै धेरै मोटिभेट गर्नुभएको थियो, होइन? सकारात्मक सोचको विकास उहाँले गरिदिनु भएको थियो, जसले गर्दा आज हामीले ग्रेटेस्ट स्पिकर भनेर चिन्ने मौका पाएका छौँ उहाँलाई। त्यस्तै हेर्नुहोस् त, निक, उहाँलाई पनि पक्कै पनि चिन्नु भएको होला हजुरहरूले। उहाँ जन्मिँदै उहाँको न खुट्टा छ न हात छ, कति धेरै टेन्सन होला, कति धेरै चुनौती आयो होला उहाँलाई, कति धेरै पीडा भयो होला, भए तापनि हेर्नुहोस् त उहाँले "No arms, no legs, no worries" भनेर आफ्नो आफ्नो स्पिच मार्फत चाहिँ, आफ्नो मोटिभेसनल स्पिच मार्फत चाहिँ उहाँले सबै सामु राख्दाखेरि उहाँलाई पनि आज हामीले चिन्ने मौका पाएका छौँ। त्यस्तै उहाँ को हुनुहुन्छ? उहाँ को हुनुहुन्छ? लिसा निकोल्स, होइन? उहाँ लिसा निकोल्स हुनुहुन्छ। उहाँ एकदमै सानो पुर्के हुनुहुन्छ कि, अनि एकदमै धेरै काली है, एकदमै धेरै काली। मैले चाहिँ यो किन देखाएको भने हजुरहरूलाई मेल मात्र होइन, फिमेल पनि हुँदो रहेछ, होइन, मोटिभेसनल स्पिकर। एकदमै काली र एकदमै होचो के। यदि म काली छ, म होचो छु भनेर बसेको भए हामीले चिन्छौँ त? पक्कै पनि चिन्दैनौँ। जेसुकै होस्, होइन, जस्तोसुकै शारीरिक अवस्था होस्, हामीले चाहिँ के गर्न सक्छौँ त? अगाडि बढ्न, एकदमै अगाडि बढ्न चाहिँ सक्छौँ भन्ने कुरा राखेको छु यसमा है। त्यही भएर उहाँ चाहिँ को हुनुहुन्छ त अहिले? बेस्ट फिमेल मोटिभेसनल स्पिकरको रूपमा हामीले चिन्ने मौका पाएका छौँ है। ओके, त्यस्तै पाकिस्तानी लेडिज है, मुनिबा मन्जारीको कुरा पनि गरिहालौँ। उहाँ जब 18 वर्षको हुँदाखेरि उहाँको म्यारिज भएको थियो, होइन, बिहे भएको थियो। र केही दिनपछि के भयो त? गाडी एक्सिडेन्ट भयो, जसले गर्दाखेरि उहाँको तलको पार्ट केही पनि चलेन र पछाडिको पार्ट पनि चलेन, जसले गर्दाखेरि उहाँ प्रेग्नेन्ट हुने अवस्था पनि थिएन। त्यतिखेर के भयो भने अब उहाँको हस्बेन्डले पनि डिभोर्स दिनुभयो र उहाँलाई एकदमै धेरै पेन्टिङमा चाहिँ रुचि के, पेन्टिङ मात्र गर्नुभएको भए, होइन, उहाँले स्पिच नदिकन पेन्टिङ मात्र गर्नुभएको भए आज हामीले उहाँलाई पनि चिन्ने थिएनौँ, होइन? तर उहाँले के गर्नुभयो त? छिनछिनमा हँसाउने, छिनछिनमा रुवाउने गरेर मोटिभेसनल स्पिच दिनुहुन्थ्यो, जसले गर्दाखेरि उहाँलाई पनि फिमेल मोटिभेसनल स्पिकरको रूपमा हामीले चिन्छौँ। अब हेर्नुहोस्, नाम र श्वास बिचको यात्रा के हो त? यात्रा नै जीवन यात्रा रहेछ है। जन्म हुँदा हामीसँग श्वास हुन्छ, नाम हुँदैन। पक्कै पनि जन्म हुँदा हामीसँग श्वास हुन्छ, तर के हुँदैन रहेछ? नाम हुँदैन रहेछ। अनि मर्दा हामीसँग नाम हुन्छ, श्वास चाहिँ हुँदैन, होइन? त्यो भनेको मतलब यो बिचमा, यो पिरियडमा चाहिँ हामीले अब के गर्नु पर्यो त? राम्रो राम्रो काम गरेर, कर्महरू गरेर हुन्छ कि, कामहरू गरेर हुन्छ कि, उत्कृष्ट कामहरू गर्ने कि, श्रेष्ठ कामहरू गर्ने कि, कसरी आफ्नो जीवनलाई सफलता बनाउने, कसरी आफ्नो जीवनलाई अगाडि बढाउने हो, कसरी आफ्नो जीवनलाई सफलताको शिखरसम्म लैजाने हो। यदि हामीले राम्रोसँग राम्रो रूपमा हामीले लग्यौँ भने पक्कै पनि हाम्रो मर्दा पनि हाम्रो नाम रहन्छ भन्ने कुराहरू यसमा राखेको छु। ओके, त्यसैले अब यङ पिरियडमा छ भने हेर्नुहोस् त, हामीसँग एकदमै यङ पिरियडमा है, यङ पिरियडमा के हुन्छ? टाइम एकदमै धेरै टाइम हुन्छ, इनर्जी पनि धेरै हुन्छ, तर के हुँदैन रहेछ त सर म्यामहरू? पैसा हुँदैन रहेछ, होइन? अनि अडल्टमा टाइमै छैन, ए मसँग त समय नै छैन, फोन गर्दाखेरि पनि अहिले समय छैन, एकदमै बिजी छु भन्ने गर्नुहुन्छ कतिजनाले, होइन? सो त्यतिखेर अडल्टमा के हुन्छ? पैसा हुन्छ, इनर्जी पनि हुन्छ, एकदमै धेरै इनर्जी हुन्छ, पैसा हुन्छ, समय छैन भनेर हामीले समय दिइरहेको हुँदैन, आफूलाई टाइम त दिइरहेको हुँदैन कि अरूको लागि मात्र हामी दौडिरहेका हुन्छौँ, होइन? भनेपछि हामीले अडल्टको समयलाई एकदमै धेरै अब के गर्नुपर्छ त? आफूले आफूलाई अपडेट गर्नको लागि, अगाडि बढ्नको लागि अडल्ट समय पनि एकदमै धेरै महत्त्वपूर्ण छ। त्यस्तै अब ओल्ड एजमा हेर्नुहोस् त, टाइम समय पनि धेरै छ, मनी पनि छ, तर के गर्ने, इनर्जी नै छैन क्या, इनर्जी नै छैन, होइन? हो, यो भयो भने के गर्ने त? त्यही भएर हाम्रो सोम थापा सर, उहाँको त एकदमै धेरै इनर्जी लेभल देखिरहेको छु मैले, हो। त्यही भएर हामीले समयमा नै सबै कुराहरू गर्नुपर्छ भन्ने कुरा हामी गर्छौँ यसमा। ओके, त्यस्तो यता पनि ध्यान दिनुहोस् त एकचोटि। ल, अब सेक्सपियर्सले के भनेको छ भने सेभेन एज अफ म्यान भनेको छ। हेर्नुहोस् त, सात एज, सेभेन एज अफ म्यान भनेको छ। यो भनेको के रहेछ भने एक न एक दिन हामी त के हुन्छ, पहेँलो जस्तो, पहेँलो यहाँनिर हजुरले गुवाबा देख्नु भएको छ होइन, अम्बा हरियो हरियो पनि छ र पहेँलो पनि छ। पहेँलो अवस्थासम्म पनि हामी पुग्छौँ नि त्यतिखेर। हेर्नुहोस् त, त्यही भएर don't quit होइन कि के भन्नु पर्यो यसमा भन्नु त, do not quit हो कि do it? के गर्नुहुन्छ त अब सबैजनाले गर्नु पर्यो, do it होइन। ओके, do it भन्छौँ है। अब हेर्नुहोस्, यहाँनिर पनि मैले एउटा बार ग्राफै लिएर आएको छु। त्यस्तै यहाँनिर आत्महत्या गर्ने मान्छेहरू यति धेरै बढिसकेको छ अहिले, क्यान्सरको रोगीहरू त एकदमै धेरै छन्। अब हामीले त के गर्नुपर्छ भने सर म्यामहरू अहिले के पनि भनेको छ भने एउटा डब्लुएचओको रिसर्च अनुसार 2030मा होइन, 2030मा घर घरमा डिप्रेसनका रोगीहरू हुन्छन् रे कि। त्यही भएर अब हामी तयार भएर बस्नु पर्यो होइन। क्यान्सरको रोगीहरू पनि एकदमै धेरै बढेको छ, उहाँहरूलाई मोटिभेट गर्नु पर्यो होइन। डिप्रेसन भएका रोगीहरूलाई पनि हामीले मोटिभेट गर्नु पर्यो, हो किन सर म्यामहरू? त्यही भएर हस्पिटलको औषधि होइन कि होइन, अहिले मानिसहरूलाई बोलीको औषधिको एकदमै धेरै जरुरी भएको छ कि हामीले बोलेर कसैलाई हामीले बचाउन सक्यो भने होइन, कसैलाई हामीले मोटिभेट गर्न सक्यौँ भने एकदमै मन एकदमै आनन्द हुन्छ नि त, एकदमै गर्वान्वित महसुस गर्छौँ हामीले। त्यही भएर अब हामी एकदमै रेडी हुन जरुरी छ है सर म्यामहरू, एकदमै धेरै रेडी भएर बस्ने अवस्था आइसकेको छ। त्यही भएर क्लास जोइन गर्नुहोला। अब हाम्रो सन्डेबाट हाम्रो पेड एडभान्स क्लास छ, बेलुकाको 8 बजीदेखि 9:30सम्म। सबैजना सर म्यामहरूले फर्म पनि भर्नुहोला। लीला म्यामले त्यहाँनिर फर्म राख्नु भएको छ, लीला पौडेल म्यामले हाम्रो रजिस्ट्रेसन फर्म भर्नुहोला र क्लास मजाले जोइन गर्नुहोला र आफूले आफूलाई एकदमै पर्फेक्ट, आफूले आफूलाई एकदमै अपग्रेड गर्दै अगाडि बढ्नुहोला भन्दै। ओके, हेर्नुहोस् त, जिन्दगीको मूल्य बढाउनु छ भने सहन सक्नुपर्छ अरे। एकचोटि के भएछ भने म खर्र बाटोमा हिँड्दै थिएँ होइन, त्यसपछि त्यो हरियो मकै देखेँ कि मैले, मकै कति छ भन्दाखेरि 10 रुपियाँ मात्र भन्यो बजैले होइन। त्यसपछि यो पोलेको मकै कति हो भनेर सोधेको त 25 रुपियाँ अरे कि। किन 25 रुपियाँ त बजै भनेर भनेको त, है न नानु, यो मकैले त एकदमै धेरै राप सहेको छ, ताप सहेको, कति धेरै सहेको छ उसले होइन, एकदमै धेरै सहेको छ, त्यही भएर उसको मूल्य बढेको हो नि भनेर भन्यो। अनि यसरी हलमा गएको त हलमा गएर अब मजाले फिल्म हेर्दै थिएँ। अब इन्टरभल भयो होइन, मकै त खानु परिहाल्यो, कर्न खानु परिहाल्यो, त्यो पनि अब चिज फ्लेभर। फेरि चिज भनेपछि नि सर म्यामहरू मलाई एकदमै मनपर्छ कि। सोम सर हजुरलाई मनपर्छ? मनपर्छ नि होइन, एकदमै मनपर्छ कि मलाई त होइन। अब जसरी होइन खानु परिहाल्यो। अब यो यसको कति भनेको त 150, हेर्नुहोस् त ल कति धेरै पैसा, आमामामा 150, किन 150 त हेर्नुहोस् त, यसलाई त झन् मजाले भुटेर मेसिनमा यस्तो चलाएर यति धेरै दुःख दिएको छ कि होइन, पट पट आवाज सुद्धा आउने गरेको नि त, कति आवाज आउँछ, पट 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 आवाज आउँछ। त्यति मात्र हो त, उसलाई फेरि विभिन्न त्यो केमिकलले पनि उसलाई औषधि पनि लगाएको छ, त्यो पनि चिज फ्लेभर आउने गरेको नि हेर्नुहोस् त। अनि नबढोस् त पैसा होइन, हो त्यही हो कि हाम्रो हर्सिल एकाडेमी पनि सर म्यामहरू होइन, त्यही भएर महँगो भएको है। ओके, अब हेर्नुहोस्। ओके, समटाइम्स के पर्खनुहोस् है यहाँ। Sometimes it is necessary to give yourself advice होइन। So self advice is valuable because you know yourself better than anyone else. Take time to reflect on your life, identify obstacles and make changes भनेको छ। पक्कै पनि हामीले के पनि गर्नुपर्छ सर म्यामहरू होइन, कहिलेकाहीँ आफैले आफैलाई पनि सम्झाउन एकदमै धेरै जरुरी हुँदो रहेछ कि। हामीले अरूसँग मात्रै सल्लाह मागिरहेका हुन्छौँ, हामीले आफैसँग पनि होइन, अब मलाई के चाहिएको छ त भनेर आफैसँग एकैछिन होइन, एक्लै बसेर आँखा बन्द गरेर आफ्नो आफ्नो मनको कुरा पनि सुन्नुपर्छ कि मेरो मनले के भनिरहेको छ त, म जे आफ्नो मनले भन्यो होइन, रुचायो, त्यही काम हामीले एकदमै धेरै गर्न जरुरी हुँदो रहेछ भन्ने कुराहरू यहाँनिर मैले गरेँ। फी कति हो म्याम, कति दिनको भनेर मैले अघि नै जवाफ त दिइसकेँ है, एन्सर त दिइसकेँ, फेरि आएको रहेछ होइन। फी चाहिँ म्याम हाम्रो 5000 हो, 5000, 7 डेजको 5000। र भए तापनि हजुरहरूले अब कहिले नेटको प्रब्लम होला होइन, कहिले टेक्नोलोजीले त्यो होला, कहिले काहीँ भोज सोज जानु पर्ला होइन म्याम, म त अब हजुरको क्लास अर्को अर्को ब्याचमा पनि लिन्छु, अर्को ब्याचमा पनि लिन्छु, दुई तिन ब्याच मजाले लिन्छु भन्नुभयो भने पाउनुभयो, त्यही 5000ले पैसा चाहिँ पेमेन्ट गर्नु पर्दैन है। त्यही 5000ले हजुरले दुई तिन ब्याचसम्म पनि अथवा 1 महिना, 2 महिना, 3 महिना लगातार जति मन लाग्छ त्यति जोइन गर्न पाउनुहुन्छ है। ल, अब हेर्नुहोस् यहाँनिर, संसारको सबैभन्दा बहुमूल्य गहना हाम्रो परिश्रम हो। परिश्रम गर्नु परिहाल्यो, मेहनत गर्नु परिहाल्यो, होइन? मेहनत नगरिकन, प्र्याक्टिस नगरिकन हामी अगाडि बढ्न सक्दैनौँ, होइन? अनि जीवनमा सबैभन्दा राम्रो साथी हाम्रो के रहेछ त? आफूलाई आफूलाई एकदमै विश्वास गर्नु पर्यो कि मैले गर्न सक्छु भन्ने खालको हामीले विश्वास गर्नु पर्यो, होइन? कति प्राय मान्छेहरू कस्तो खालको हुनुहुन्छ भने, प्राय व्यक्तिहरू, मैले पहिला त बिगारिसकेको थिएँ, अहिले पनि बिगार्छु कि, मेरो के हुन्छ कि, म गर्न सक्दिनँ कि भन्ने खालको सोच मान्छेहरूमा हुन्छ। त्यो सोचलाई चाहिँ हामीले, विगतको असफल सोचलाई चाहिँ हामीले चटक्क बिर्सेर हामीले राम्रो राम्रो कुरालाई चाहिँ अगाडि बढाउँदै गयौँ भने पक्कै पनि हामीले हिँडेको बाटो सफलतापूर्वक हामीले सम्पन्न गर्न सक्छौँ। यहाँ के आएको रहेछ खै? सिप सिकेर पैसा तिर्दा हुँदैन म्याम? हजुरले सामान किन्दा के उधारोमा त कसैले दिन्छ त? दिँदैन नि, होइन? उधारोमा सामान त दिँदैन, उधारो बन्द छ भनेर पसल पसलमा राखिरहेको देख्छु मैले त। ओके, हेर्नुहोस् न, यहाँ अन्डा ल्याएको छु है, अन्डा हेर्नुहोस् त। अब अन्डा फुटेर के बनाउँछौँ त हामीले? अमलेट बनाउँछौँ, होइन सर? अमलेट, हरि सर, अमलेट मिठो हुन्छ नि? हजुरलाई मनपर्छ कि मनपर्दैन? अमलेट एकदमै टेस्टी मिठो हुन्छ नि, होइन अमलेट? ओके, सो अमलेट मिठो हुन्छ भनेपछि अब अमलेट हुने हो कि अब अन्डाबाट नयाँ जीवन, आफ्नो नयाँ जीवनको सुरुवात गर्ने हो त छल्ला बनेर है? अब हजुरहरूको हातमा छ यो भन्दै अब हेर्नुहोस्, when you start continuous learning, होइन, after sometimes L removes and earning continues भनेको छ। पहिला आफूले सिक्नु पर्यो। एकैचोटि हामीले जस्तै फर इक्जाम्पलको लागि घर बनाउँदाखेरि जग जुन तलको बेसमा, होइन, जग बनाउँदाखेरि एकदमै धेरै पैसा खर्च हुने त्यही हो नि जगमा, होइन? जब हामी माथि माथि जान्छौँ, त्यसपछि पैसा पनि कम कम लाग्छ, होइन? त्यस्तै त हो नि। सब सरले अघि न कसले सोध्नु भएको थियो नि, सरले सोध्नु भएको थियो एकजना सरले, पैसा पछि दिँदा हुँदैन भनेर, होइन? ओके, हामीले पहिला लर्न गर्छौँ, लर्न गरिसकेपछि आफूले सिकेको कुरा अरूलाई दिँदाखेरि हामीले अर्न पनि गर्न सकिन्छ। अहिले 5000 हजुरले इन्भेस्ट गर्नुभयो भने भोलि पर्सि के हो त, भोलि पर्सि हजुरले 50,000 कमाउन सक्नुहुन्छ। अनि हो, रिना म्यामले भन्नुभएको त सही रहेछ भन्ने कुराहरू पनि गर्नुहुन्छ नि, होइन? हेर्नुहोस् त यहाँनिर अब के रहेछ, बेरोजगार भएपछि घरका सामानहरूले त यसरी कुरेर हेर्दा रहेछन्। हेर्नुहोस् त कसरी कुरेर हेर्दो हेर्दो रहेको छ घरको सामानले, होइन? बेरोजगार भइसकेपछि। त्यही भएर अब हामीले बोलीको खेती गर्न एकदमै धेरै जरुरी छ। सर म्यामहरू आउनुहोला, जोइन गर्नुहोला, हजुरहरूलाई welcome छ। फेरि पनि वाट्सएप नम्बर यहाँ राखेको छु, हजुरले टिप्न सक्नुहुन्छ, 9841584115। त्यस्तै फेसबुकमा TR Rina Shakya भनेर छ र फर्म पनि एभाइलेबल छ, हजुरले फर्म पनि फिलअप गर्नुहोला। हाम्रो सन्डेबाट बेलुकाको 8 बजीदेखि 9:30सम्म हाम्रो क्लास हुन्छ, 7 दिनसम्मको। मजाले हजुरले म पछि पनि लिन्छु भन्दा पनि हजुरले जोइन गर्न सक्नुभयो र मेरो टाइमै छैन भन्दाखेरि पनि मजाले हजुरले पार्ट टाइमको रूपमा पनि म गर्छु भनेर टाइम म्यानेज गरेर आउनुहोला। हजुरहरूलाई एकदमै धेरै धेरै welcome पनि छ भन्दै अब पालो हजुरहरूको। र हजुरले मलाई युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ है। मेरो इमेल एड्रेस पनि राखेको छु। युट्युबमा MRS Rina Shakya भनेर छ, त्यहाँ पनि सर्च गर्न सक्नुहुन्छ है। भन्दै अब हजुरहरूलाई फ्लोर।